कसरी हामीले आफ्नो एरियाको मात्र म्यापहरू बनाउने, किन भन्दा लगभग लगभग एकदम के भन्छ अरे डिफ्रेन्ट टाइपको म्यापहरू देखाइरहेको हुन्छ, ठुलो म्यापहरू हुन्छ। त्यो म्यापहरू आफ्नो आफ्नो एरिया कसरी, आफ्नो एरियाको मात्रै कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा भयो। त्यसमा चाहिँ अब हामीले राष्ट्र डाटाको बारेमा होइन, त्यसपछि कसरी लोड गर्ने, कसरी त्यसलाई प्रोसेस गर्ने, कसरी भिजुलाइजेसन गर्ने भन्ने छ यसमा। सो अब यसमा सबभन्दा पहिला I think सबैले डाटा डाउनलोड गरिसकेको छ होला। सो त्यसमा सबभन्दा पहिला हामी के गर्नु पऱ्यो भने यसमा यो नेपालको डाटालाई एड गरौँ। ओके ल, अब यसमा अर्को के छ भने अब सुरुमा सो अब यो हाम्रो के छ भने यो लोकल लेभल वाइजको डेटा छ। सो अब यदि अब यो डेटाबाट अब हामीले के बनाउनु पर्यो, आफ्नो के भन्छ अरे नेपालको मात्रै म्याप बनाउनु पर्यो, त्यसभन्दा पछि डिस्ट्रिक्टको मात्रै र अर्को भनेको हाम्रो प्रोभिन्स वाइजको मात्र बनाउनु पर्यो। सो त्यसका लागि सबभन्दा पहिला के गर्ने भने यो जियो प्रोसेसिङ टुल भन्ने छ, सो त्यसमा क्लिक गर्ने। सो जियो प्रोसेसिङ टुल गरिसकेपछि अब हामीले के गर्नु पर्यो, यो डिसल्भ भन्ने छ। सो यो डिसल्भ अनि त्यसपछि यो मर्ज, युनियन, इन्टरसेक्ट होइन, क्लिप, बफर भन्ने छ। यो सबै भनेको हाम्रो पहिला म्याथमेटिक्समा पढेको जुन 8-9 क्लासमा पढेको जुन फङ्सनको थियो नि, सो यो एउटा फङ्सनबाट अर्को फङ्सनसम्म जोड्दाखेरि, त्यसभन्दा पछि इन्टरसेक्ट गर्दाखेरि होइन, कति एरिया ओभरल्याप पनि के हुने। सो यसमा पनि त्यो रुल नै यसमा पनि युज हुन्छ, के अरे बुलियन रुल भन्छ। सो त्यो पनि युज, त्यही युज हुन्छ यसमा होइन। सो अब सबभन्दा पहिला के गर्नु पऱ्यो भने यसमा डिसल्भमा डबल क्लिक गर्ने। त्यसभन्दा पछि अब मैले के गर्छु, यसमा सुरुमा इनपुट लेयरमा हामीले यो एड गरेको लोकल युनिट र अब त्यसभन्दा पछि मलाई नेपालको मात्र म्याप बनाउनु पर्यो भने ओके, सो अब नेपालको मात्र म्याप बनाउनु पर्यो भने मैले के गर्छु, आइदर यो कुनै पनि उसमा टिक नगरे पनि हुन्छ होइन। सो यो क्लिक नगऱ्यो भने यसमा के हुन्छ, अलरेडी आफ्नो नेपालको मात्र म्याप बनिदिन्छ। सो अब सुरुमा ओपन गर्ने। अब कसैलाई के कन्फ्युजन छ कसरी काम गर्छ त यो टुलले भन्यो भने यहाँ हेल्प भन्ने अप्सन छ है। सो हाइट यहाँ हेल्प भन्ने छ, यो हेल्पमा गयो भने अलरेडी हाम्रो यो आर्कजिआइएसको हेल्प बक्स चाहिँ आइदिन्छ, विन्डोज आउँछ यसरी। हो यसमा अब जस्तो फर इक्जाम्पलको लागि डिसल्भ भनेको कसरी गरिरहेको छ, हाम्रो सानो सानो एरिया छ भने अब हामीले आउटपुटमा के गर्नु पर्यो, यो एरियालाई भनौँ न जस्तो फर इक्जाम्पलका लागि यो ग्रिन प्याच जुन छ ग्रिन एरियालाई एउटा टाइपको बनायो, त्यसपछि यो येलो कलरलाई एउटा मात्र बनायो। सो यसरी अब यसले के अरे इलस्ट्रेट गर्छ अथवा वर्किङ गर्छ। र अर्को भनेको जस्तो फर इक्जाम्पलका लागि यहाँ इनपुट लेयर यसरी दिएको छ, डिसल्भ भनेको अब हामीले यो र यो मर्ज गरेर के हुन्छ एउटा आउटपुट बनाइदिन्छ, त्यसरी यो डाटाहरू चाहिँ डिसल्भ गर्छ भन्ने खोजेको छ यसमा। सो अब यो कसरी काम गर्छ भन्ने कुरा हाम्रो आर्कजिआइएस हेल्प बक्समा छ, त्यसबाट गए पनि भयो। नर्मली अब मैले जस्तो फर इक्जाम्पलका लागि नेपालको मात्र म्याप बनाउनु छ भनौँ न, नेपालको मात्र बाउन्ड्री, यो भित्रको हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तो यो प्रोभिन्सको, त्यसभन्दा पछि डिस्ट्रिक्टको र अर्को भनेको लोकल बडिजहरूको डाटा देखाउनु परेन, जस्ट मैले नेपालको मात्र बाहिरको आउटलाइन बाउन्ड्री देखाउनु पऱ्यो, इन्टरनेसनल बाउन्ड्री भने सबभन्दा पहिला यसमा केही पनि क्लिक नगरे जस्ट मैले डिसल्भमा जाने र ओके गरिदिने यसमा है। ओके गऱ्यो भने अब यसरी रनिङ हुन्छ, यसले स्लाइटली टाइम टेक गर्छ। त्यसभन्दा पछि हाम्रो के हुन्छ, नेपालको मात्र वाला डाटा आउँछ। सो अब अघि हाम्रो कस्तो थियो डाटा, योभन्दा अगाडि हाम्रो के थियो भने यहाँ लोकल लेभलको डाटाहरू थियो सबै। सो अहिले जस्ट ओन्ली हाम्रो के आएको छ, बाहिरको आउटलाइन बाउन्ड्रीहरू मात्र आएको छ यसरी है। सो त्यसरी अब तिमीले के पनि गर्छौ अर्को भने डिसल्भ गरेर फेरि हाम्रो नेपाल लोकल युनिटको डाटाबाट जस्ट ओन्ली अब प्रोभिन्सको मात्रै बनाउने हो भने यहाँ प्रोभिन्समा क्लिक गर्नु पर्यो, प्रोभिन्समा टिक गर्ने, त्यसपछि ओके गर्ने। अब यसमा हाम्रो के आयो, प्रोभिन्स वाइजको डेटा आयो यसमा है। सो यसमा अहिले हेर्ने हो भने यहाँ के छ, अब प्रोभिन्स वाइजको मात्र डेटा आयो। सो सिमिलरली अर्को भनेको अब हाम्रो के छ, यहाँ डिसल्भ गरेर अगेन अब डिस्ट्रिक्ट वाइजको बनाउनु पऱ्यो भने फेरि मैले सबभन्दा पहिला एड गरेको पुरानो डेटा नेपाल लोकल युनिट र त्यसमा डिस्ट्रिक्टमा गऱ्यो भने अब यो माथि डिस्ट्रिक्टको डाटाहरू मात्रै बनेर आउँछ भन्नु खोजेको यसमा है। ल, सो अब यो हाम्रो के छ, डिस्ट्रिक्टको डेटाहरू मात्र, डिस्ट्रिक्टको मात्र सेप फाइल बनेर आयो। सो यसरी अब हामीले के गर्नु पऱ्यो भने हामीसँग एकदम धेरै भनौँ न धेरै डाटाहरू छ भने अब हामीले आफ्नो मात्र एरियाको म्यापहरू बनाउनु पऱ्यो अथवा कुन कुन म्याप चाहिने हो भने त्यसका लागि हामीले के गर्नु पऱ्यो, यो डिजोल्भवाला प्रोसेस युज गर्नु पऱ्यो भन्नु खोजेको यसमा। सो अर्को भनेको अब हाम्रो के छ त भन्दाखेरि सेकेन्डमा सो यो मर्ज भन्ने छ। सो अब मर्ज भनेको कस्तो छ भन्दाखेरि जस्तो फर इक्जाम्पलका लागि मसँग एउटा डाटा एउटा पोजिसनको छ, अर्को डाटा अर्को, जस्तो फर इक्जाम्पल यो केसमा हेर्ने हो भने सो मसँग एउटा यो डिस्ट्रिक्ट वाइजको डेटा भयो र अर्को मसँग के छ प्रोभिन्स वाइजको डेटा छ। अब मैले के गरेँ, प्रोभिन्स र डिस्ट्रिक्टवाला एउटैमा मर्ज गर्नु पऱ्यो भने सबभन्दा पहिला के गर्छु, डिस्ट्रिक्टमा जाने, के भन्छ यो जियो प्रोसेसिङमा जाने, त्यसपछि मर्जमा जाने। मर्जमा गइसकेपछि एकचोटि हाम्रो के छ यो डिजिटल, यो भनेको डिस्ट्रिक्ट वाइजवाला भयो र अर्को भनेको हाम्रो यो प्रोभिन्सवाला भयो। यो दुइटालाई मर्ज गरेर फेरि हामीले एउटा बनायो भने एउटा म्याप चाहिँ बन्छ भन्नु खोजेको। जस्तो फर इक्जाम्पल डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू होला, त्यो डाटालाई एउटै बनायो भने हाम्रो के छ यो प्रोभिन्स के अरे यो प्रोभिन्स वाइजकोमा मर्ज भएर बन्यो। अब तर यसको एट्रिब्युट टेबलमा हाम्रो के भन्छ यहाँ के भन्छ यो डिस्ट्रिक्ट वाइज पनि आइरहेको हुन्छ भन्नु खोजेको यसमा यसरी है। सो यो वाला मर्ज भयो यसमा। सुनिरहेछ नि है, कसैलाई क्वेसन त छैन नि?
हजुर सुन्दैछ।
ओके ल, सो यो यहाँसम्म भयो है सबैको। अब यो मर्ज भने के गर्नु पऱ्यो, दुईवटा डाटाहरू डिफ्रेन्ट डिफ्रेन्ट, जस्तो फर इक्जाम्पलको लागि कुनै डाटा डुप्लिकेसनहरू हुनसक्छ नि त, त्यो डुप्लिकेसन डाटालाई एउटैमा मर्ज गर्नु पऱ्यो भने पनि हामीले के हुन्छ यो मर्जवाला युज गर्छौँ। अब दुईवटा युनियन भनेको दुईवटा डाटालाई जोड्न पऱ्यो भने होइन, सो डिफ्रेन्ट डिफ्रेन्ट डाटा छ त्यसलाई जोड्न पऱ्यो भने हामीले के गर्छौँ युनियनवाला भयो। इन्टरसेक्ट भनेको दुईवटा डाटा छ एकअर्कासँग ओभरल्याप छ, हामीले ओभरल्याप मात्रै एरिया चाहियो भने हामीले इन्टरसेक्टवाला युज गर्छौँ। र अर्को क्लिप भनेको के छ त भन्दा कुनै एउटा डाटा दिएको छ त्यो डाटालाई हामीले एरियालाई मात्रै क्लिप गर्नु पऱ्यो भने हामी क्लिपवाला युज गर्छौँ भनेर। जस्तो फर इक्जाम्पलका लागि अब मसँग ठुलो एरिया छ यत्रो होइन, ठुलो एरिया, जस्तो फर इक्जाम्पलका लागि यो नेपालको एरिया छ, यसरी नेपालको एरिया छ, के अरे यो प्रोभिन्स वाइजको एरिया छ। अब मलाई एउटा मात्रै प्रोभिन्सको डाटा क्लिप गर्नु पऱ्यो भने मैले के गर्छु, सुरुमा यो प्रोभिन्सको डाटालाई कुनले कसले क्लिप गर्ने हो, होल डाटालाई त्यो क्लिप गर्ने डाटालाई सेप फाइलले मात्रै क्लिप गरेर त्यस सेप फाइलको मात्रै डाटाहरू एक्सट्र्याक्ट गर्न सकिन्छ भन्ने। जस्तो फर इक्जाम्पलका लागि मैले के गरेँ भने अहिले अस्तिको जस्तै सिलेक्सनमा जाने, सिलेक्सन बाई एट्रिब्युट गर्ने, सिलेक्सन बाई एट्रिब्युट गर्दाखेरि अब मैले के गरेँ भन्दाखेरि यो यसमा यो 41 वाला छ, मैले 41 राखेँ है अहिले। अब तिमीहरूकोमा कुन छ यो के गर भने जुन यो प्रोभिन्सवाला मात्र छ नि, यो प्रोभिन्सवालाको मात्र पहिला डाटालाई त्यसमा राख्ने माथि लेयरमा, त्यसपछि प्रोभिन्स is equal to हाम्रो के भयो भन्दा जस्तो फर इक्जाम्पल मानौँ बागमती भने होइन, सो बागमती एप्लाई गर्दाखेरि अब बागमती सिलेक्सन भयो र मैले के गरेँ बागमतीबाट एउटा लेयर बनाएँ यसरी। सो अब यसमा बागमतीको मात्रै लेयर आयो हाम्रो। अब मसँग के छ यहाँ यो डेटा छ। अब मैले के गर्नु पर्यो, यो होल नेपालको डेटाबाट बागमतीको मात्रै भएको क्लिक गर्न अथवा क्लिप गर्नु पर्यो भने जियो प्रोसेसिङमा गएर क्लिपमा जान्छु। सबभन्दा पहिला क्लिपमा गइसकेपछि यसमा सुरुमा इनपुट फिचरमा नेपालको डाटा राख्ने, कुन डाटा कुन उसमा सेप फाइलबाट हामीले डाटा क्लिप गर्ने हो। त्यसभन्दा पछि यसमा गएर हामीले के गर्ने, यो अहिले हाम्रो जुन सेप फाइल छ त्यो सेप फाइलको डाटा क्लिप राख्ने। राखिसकेपछि यसमा अरू यो के अरे डिफल्ट नै छोडिदियो हुन्छ यसमा होइन। सो ओके गऱ्यो भने अब हाम्रो के हुन्छ, यो सेप फाइलले गरेको डाटा मात्र क्लिप भएर के हुन्छ नयाँ सेप फाइल चाहिँ बनिदिन्छ भन्नु खोजेको यसमा है। ल अब अहिले कति आयो, अहिलेको हाम्रो सेप फाइलले मात्र क्लिप गरेको डेटा आयो। सो अब यसरी के गर्नु पऱ्यो भने जस्तो फर इक्जाम्पलका लागि आफ्नो एरिया कति छ त्यो एरियाको सेप फाइलले त्यसलाई चाहिँ क्लिप गर्नु पऱ्यो है सबभन्दा पहिला, त्यति मात्र गरेको हुन्छ यसमा अहिलेलाई। यो हाम्रो क्लिपवाला भयो। सरको यो अब बफर भनेको कस्तो छ भन्दाखेरि सर्टेन डिस्टेन्सबाट कति डिस्टेन्स टाढासम्म हामीले राख्ने होइन। सो बफर एरिया कति जोन छुट्याउनेवाला भयो। जस्तो फर इक्जाम्पलका लागि मैले अहिले के गर्छु भने कुनै एउटा पार्टिकुलर एरिया, जस्तो फर इक्जाम्पलका लागि अगाडिको हाम्रो यो जुन के भन्छ अरे यो बागमती प्रोभिन्सको म्याप छ। अब मैले यसलाई के गर्छु, बफर गर्छु। बफर भनेको सर्टेन रिजर्भ चाहिँ छुट्याउँछु भन्न खोजेँ यसमा है। जस्तो फर इक्जाम्पल यसमा बफर राख्ने, बफर राखिसकेपछि बफर गरिसकेपछि मैले इनपुट फिचरमा हाम्रो यो प्रोभिन्सवाला राख्छु, बागमती प्रोभिन्सको। त्यसमा पछि अब यसमा के छ भन्दाखेरि लिनियर युनिट र फिल्ड भन्ने छ है। सो अब लिनियर युनिट र फिल्ड भनेको के छ भने लिनियर युनिट भनेको हामीले यसमा नै राख्न मिल्यो यसरी होइन, डिस्टेन्समा। जस्तो फर इक्जाम्पल यहाँ 20-30 मिटरमा राख्न मिल्यो। यसमा अब यो युनिट छ, नर्मली किलोमिटरमा गर्ने कि मिटरमा गर्ने कि होइन। सो अर्को यो फिल्ड भनेको के छ भन्दाखेरि अब हामीले जस्तो फर इक्जाम्पलका लागि यसको एट्रिब्युट टेबलमा होइन, सो जस्तो यसको एट्रिब्युट टेबलमा एउटा हामीले एरिया बनाएर जस्तो फर इक्जाम्पलको लागि मैले एउटा फिल्ड बनाएँ यसरी होइन, फिल्ड यसमा डिस्टेन्स भनेर राखेँ, अर्को भनेको डबलमा राखेँ, ओके गरेँ। र मैले के गरेँ भन्दाखेरि यसका लागि 20 राखिदिएँ है। सो 20 राख्दाखेरि यसो 20 मिटर आयो यसमा होइन। सो अब फिल्ड भनेको के भन्दा त्यो फिल्डको डाटालाई हामीले के गर्न सक्यो, यो फिल्डमा राखेर फिल्ड डाटा राख्न सक्यो। र त्यसमा अब मैले इनपुट फिचर यहाँ दियो भने, यहाँ इनपुट फिचर यसरी दियो भने यसमा फिल्डको त्यो माथि अगाडि हाम्रो एट्रिब्युट टेबलको आउँछ, यो फिल्डमा राखेको डिस्टेन्स अनुसार पनि गर्न पाइयो। अब यो चाहिँ कतिखेर गर्ने त भन्दाखेरि जस्तो फर इक्जाम्पलका लागि अहिलेको अब अहिले सुनिरहेको छ होला ल्यान्ड युज प्लानिङ बनाउने म्याप होइन। सो ल्यान्ड युज प्लानिङमा के हुन्छ त भन्दाखेरि अब मान्छेहरूले रोडको छेउछाउमा घर बनाउन खोज्छन्, कसै कुनै ठाउँमा रोडको बायाँतिर 150 दायाँतिर 100 मिटर होइन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। सो अब त्यो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो रोड यो फिल्डवाला फिल्ड चाहिँ बढी युज गर्छौँ as compare to the linear युनिटबाट। Linear unit भनेको सबै डिरेक्सनतिर इक्वल्ली हामीले बफर गर्नु पऱ्यो भने यो लिनियरवाला हामी यहीँ अटोमेटिकली टाइप गर्नेवालाको यो डिस्टेन्स युज गर्छौँ। तर अब के अरे लेफ्ट र राइटतिर डिफ्रेन्ट ऊ छ होइन, बफर गर्नुपर्ने एरिया छ भने त्यति बेला हामीले गर्छौँ त्यसको फिल्डमा राखेर फिल्डमा त्यसको कोलुम भनौँ न बनाएर त्यसपछि त्यो फिल्डको डाटालाई मात्र के गर्ने यसमा प्रोसेसिङ अथवा भनौँ न यो ऊ गर्ने हो, के भन्छ बफर गर्ने हो भन्नु खोजेँ यसमा है। सो अब यसमा अर्को भनेको जस्तो यो साइट टाइप भन्ने छ, यसमा अब नर्मली फुल नै भन्छ, यसमा केही पनि गर्नु परेन। सो अप्सनल भयो। सो मेथड अफ भनेको पनि यसमा अप्सनल छ। अब यो जियोडेसिक भनेको अब यो के गर्छ भन्दा कर्वेचर टाइपको गर्छ अथवा Euclidean distance buffer are created भन्छ होइन। अथवा भनौँ न नर्मली अब हामीले सर्वेमा पढ्ने बेलामा के थियो, एउटा प्लानर प्लेन सर्वे, अर्को जियोडेटिक सर्वे थियो। जियोडेटिक सर्वे भनेको के थियो, अर्थको कर्वेचरहरू के भने कन्सिडर गर्दै गर्ने वाला थियो। प्लान के अरे प्लेन भनेको जस्ट ओन्ली अर्थको कर्वेचरलाई रिमुभ गरेर यता स्ट्रेट लाइन यसो स्ट्रेट ट्रायङ्गल मानेर गर्नेवाला थियो। हो यो जियोडेसिक र यसमा प्लानर भनेको पनि त्यही के भन्छ अरे मेथडसँग रिलेटेड छ अथवा भनौँ न त्यही प्रिन्सिपलसँग रिलेटेड छ। नर्मली अब हामीले के गर्छौँ भन्दाखेरि अर्थको यो जियोडेसिक कन्सिडर नगरेर जस्ट ओन्ली प्लानर मात्रै गर्छौँ अथवा जस्ट ओन्ली जुन डिफल्ट छ त्यही छोडिदिए पनि हुन्छ यसमा। अब डिस्पोज टाइप केही पनि गर्नु परेन। अब मैले ओके गरिदियो भने योलाई फिल्ड टाइपकोमा यो के हुन्छ आफै 20 मिटर योभन्दा 20 मिटर टाढाबाट के हुन्छ बफर भएर आउँछ भन्नु खोजेको छ है। सो अब यसमा I think यसमा यो डिस्टेन्स त्यहाँ मिटरमा नदिएको कारणले गर्दाखेरि यो बफर भएन यसमा होइन। तर के हुन्छ त भन्दाखेरि अब हामीले बफर गर्ने एरियामा त्यो चाहिँ बफर भएर चाहिँ आइदिन्छ भन्नुहुन्छ यसमा है। अर्को भनेको अब यही एरियालाई फेरि हामीले के गर्नु पऱ्यो, जस्तो यो बफरलाई मैले लिनियर युनिट 20 राखेर गऱ्यो भने अगेन यो के हुन्छ आफै बफर भएर आउँछ। 20 किलोमिटर भनेर गऱ्यो भने ओके गऱ्यो भने यो एरियामा फेरि के हुन्छ 20 किलोमिटर चाहिँ बफर भएर आउँछ भन्नुहुन्छ यसमा। अब हामीले नर्मली जस्तो फर इक्जाम्पलका लागि कुनै टाइपको एनालाइसिसहरू गर्नु पऱ्यो होइन। सो फर इक्जाम्पलका लागि के भन्छ अरे यो अहिले रिसेन्ट कन्डिसनमा यो पालिकाहरूको भनौँ न वेस्ट म्यानेजमेन्टका लागि गर्नु पऱ्यो होइन, एनालाइसिस गर्नु पऱ्यो भने त्यति बेला यो बफरवालाको चाहिँ यसरी युज भएर आउँछ। जस्तो फर इक्जाम्पल रोडको डिस्टेन्सबाट कति टाढा राख्ने वेस्टलाई होइन, रिभरकोबाट कति टाढा राख्ने, रेसिडेन्टियल एरियाबाट कति डिस्टेन्समा राख्ने हो, त्यो कन्डिसन त्यो बफर जोन छुट्याउनका लागि हामीले के भन्छ यो बफर एरिया चाहिँ युज हुन्छ, बफर उस चाहिँ युज हुन्छ भन्नु खोजेको यसमा है। सो अब नर्मल्ली यो बफर भनेको हाम्रो के भयो त भन्दाखेरि सर्टेन जोनहरू छुट्याउने, क्लिप भनेको हाम्रो ठुलो डेटा छ, आफूलाई चाहिएको मात्र डेटा त्यसलाई एक्सट्र्याक्ट गर्ने टाइपको क्लिप भयो। सो इन्टरसेक्ट भनेको कस्तो छ भन्दा दुईवटा एरियाले के गर्छ एउटै रिजन ओभरल्याप गरिरहेको छ भने कति एरिया चाहिँ ओभरल्याप गर्यो त्यो मात्रै एरिया क्लिप गर्नेलाई हामीले इन्टरसेक्ट एरिया भन्छ। युनियन भनेको एउटा दुईवटा एरियालाई जोड्न पर्यो भने युनियन हुन्छ। मर्ज भनेको दुईवटा एरिया के छ एकअर्कासँग ओभरल्याप एरिया छ तर त्यसलाई एउटा मात्र बनाउनु पर्यो भने मर्ज युज हुन्छ। डिजिटल पनि अब डिफ्रेन्ट टाइपको डाटाहरू युज गर्नका लागि के हुन्छ हाम्रो त्यो फिचर बेस्डको अथवा भनौँ न स्पेसिफाइड एट्रिब्युट टाइपको डाटाहरू बनाउनका लागि युजफुल हुन्छ भन्ने कुरा भयो यसमा है। सो यसमा कसैलाई के कन्फ्युजन छ? यो सबैलाई मिल्छ है, पोलिगनलाई पनि मिल्छ, पोलिलाइनलाई पनि मिल्छ यो बफर गर्न है। सो अर्को पोइन्ट डेटालाई पनि मिल्छ। पोइन्ट डेटामा के हुन्छ यति रेडियसको भनेको हुन्छ, त्यसमा राउन्ड सर्कल भनेर राख्नुपर्छ, त्यो गऱ्यो भने पोइन्ट डेटालाई पनि हुन्छ।
है। ओके, सो अब यो चाहिँ हाम्रो जस्ट मैले यो भेक्टर डाटाको एनालाइसिस गर्ने होइन, कसरी बफर गर्ने, क्लिप गर्ने, इन्टरसेक्ट गर्ने, युनियन कसरी गर्ने, मर्ज कसरी गर्ने भन्ने भेक्टर डाटा एनालाइसिस प्रोसेस भयो। सो अब अर्को भनेको जस्तो फर इक्जाम्पल तिमीहरूले अब रास्टर डाटा गर्नु पऱ्यो। रास्टर डाटाको लागि के गर्नु पऱ्यो भने यसमा सबभन्दा पहिला यहाँ हाम्रो तिनवटा साइट छ डाटा डाउनलोड गर्नका लागि। सुरुमा यो USGS अर्थ एक्सप्लोर भन्ने छ। सो USGS अर्थ एक्सप्लोरमा गएर सबभन्दा पहिला तिमीहरूले आफैले के गर्नु पऱ्यो, यो एकाउन्ट क्रिएट गर्नुपर्छ। सो एकाउन्ट क्रिएट गरिसकेपछि यसमा सुरुमा है, जस्तो फर इक्जाम्पलका लागि यहाँ मैले अघि नै गरेको थिएँ यो यसमा। सो अब यस्तो टाइपको इन्टरफेस हुन्छ, यहाँनिर लगइन गर्नेवाला अप्सन हुन्छ यहाँ। सो यहाँ अहिले मैले अलरेडी लगइन गरेको छु। सो तिमीहरूकोमा सुरुमा एकाउन्ट क्रिएट गरेर त्यो एकाउन्ट क्रिएट गरिसकेपछि लगइन गर्ने। लगइन गरेपछि यसमा यो सर्च क्राइटेरिया भनेर आउँछ सुरुमा, डाटा सर्च, त्यसभन्दा पछि यहाँ data set, additional criteria, result भन्ने छ। सो अब अहिलेका लागि जस्ट मैले हामीले के गर्नु पऱ्यो भने अहिले हामीले डिजिटल इलिभेसन मोडल डाउनलोड गर्ने हो। त्यो डाउनलोड गर्नका लागि सुरुमा फर्स्टमा के गर्ने, आइदर हामीले KML file अथवा सेप फाइल अपलोड गरे पनि हुन्छ आफ्नो एरियाको। जस्तो फर इक्जाम्पल कुनै एरिया थाहा छैन होइन, कति के भन्छ एरिया त्यसले कभर गर्छ भने त्यति बेलाको लागि आइदर KML फाइलमा अथवा यो सेप फाइलमा पनि हामीले के गर्न मिल्छ, अपलोड गर्न मिल्छ यहाँ त्यो सेप फाइल। सो अथवा यो जियो कोडर भन्ने छ, जियो कोडरमा जस्ट नर्मली हामीले यहाँ टाइप गरे पनि भयो यसरी, अथवा यहाँ सर्च प्लेस गरेर यहाँ सर्च भन्ने छ, एड्रेस अथवा सर्च प्लेस गरेर, अथवा अर्को भनेको 5 र रो नम्बर भन्ने हुन्छ है। सो अब यसमा के भन्छ यो सेटेलाइटले कुन पाथमा र कति रो नम्बरमा आफ्नो त्यो डेटा क्याप्चर गरिरहेको छ त्यो रो नम्बर थाहा छ भने त्यो राखे पनि भयो, अथवा थाहा छैन भने नर्मल्ली हामीले के छ यो एड्रेस अथवा प्लेस राखेर त्यो एरियामा पहिला नेभिगेट गर्ने, त्यो नेभिगेट गरेपछि त्यसमा हामीले के गर्ने, पोलिगन बनाउने भन्नु खोज्छ यसमा है। सो अब अहिलेका लागि जस्तो मैले यो फिचर I भन्ने गरेँ। सो अब सबभन्दा पहिला हामी के गर्छौँ, यो चाहिँ हाम्रो के भन्छ काठमाडौँ भ्याली भयो यो एरिया। अब काठमाडौँ भ्यालीमा सबभन्दा पहिला के गर्ने भने अब यो म्यापमा यसरी के गर्ने, क्लिक गर्ने यसरी है। सो यसरी क्लिक गर्ने यो, अथवा फर इक्जाम्पलका लागि ल मैले के गरेँ, यो हाम्रो बागमती प्रोभिन्सको सबैको म्याप डिजिटल इलिभेसन डाउनलोड गर्नु पऱ्यो भने आइदर तिमीहरूले सेप फाइल अपलोड गर्नु पनि पाइयो यहाँ होइन। सो अथवा नत्र हामीले के गर्नु पऱ्यो, यसरी यो पोलिगन चाहिँ बनाउनु पऱ्यो भन्नु पऱ्यो यसमा है सबभन्दा पहिला। सो अब यो अहिलेका लागि चाहिँ म अहिले यो डाउनलोड गरेर चाहिँ पठाइदिन्छु फाइलहरू होइन। सो तर पछि त तिमीले गर्ने बेला के गर्नु पऱ्यो, पहिला एकाउन्ट क्रिएट गर्नु पऱ्यो र त्यसभन्दा पछि मात्र बल्ल हामीले के गर्ने, यो डाटा चाहिँ डाउनलोड गर्न दिन्छ भन्नु पऱ्यो यसमा है। अब यो गरिसकेपछि अब हामीले डिजिटल इलिभेसन मोडल डाउनलोड गर्नका लागि यहाँ कुनै पनि डेट के गर्नु, चुज गर्नु पर्दैन होइन। सो अटोमेटिकली त्यहाँ देखाइदिन्छ। तर अब हामीले जस्तो फर इक्जाम्पल सेटेलाइटको इमेज नै डाउनलोड गर्नु पऱ्यो भने त्यति बेला हामीले के गर्नुपर्छ, यहाँ यो सर्च डेट कतिदेखि कतिसम्मको त नि होइन, हामीलाई चाहिने डेट त्यो सर्च गर्नुपर्छ, यसमा राख्नुपर्छ। अर्को भनेको यसमा क्लाउड कभर भन्ने छ। सो अब क्लाउड कभर यो डिजिटल इलिभेसन मोडलको लागि त्यति धेरै परेन, तर ल्यान्डस्याटको इमेजहरू डाउनलोड गर्नु पऱ्यो भने त्यति बेला हामीले यो क्लाउडको रेन्ज जति हुन्छ कम राख्ने। सो जति बढी भयो त्यति नै हामीले के भन्छ ग्राउन्डको इन्फर्मेसन देखिँदैन, क्लाउडको मात्रै इन्फर्मेसन हुन्छ। तर जति नै हामीले सकेसम्म कति जतिसम्म लो राख्दा, जति भनौँ न क्लाउडको इमेजमा क्लाउडको डेन्सिटी कम छ त्यति नै हाम्रो राम्रो इमेज हुन्छ। तर अहिलेका लागि चाहिँ हाम्रो डिजिटल इमेज प्रोसेसिङका लागि अथवा डिजिटल इमेज के अरे इलिभेसन मोडलको लागि चाहिँ परेन भन्नुहुन्छ यसमा है। अर्को एडिसनल क्राइटेरिया छ यसमा। सो अब एडिसनल क्राइटेरियामा के गर्नु पऱ्यो त भन्दाखेरि यसमा सरी यहाँ डाटा सेट भन्ने छ। सो अब डाटा सेटमा गएर सुरुमा पहिला तिमीहरूकोमा कस्तो देखेला, यस्तो टाइपको देखेको होला यसमा है। सो अब हामीले के गर्नु पऱ्यो, digital image elevation model download गर्ने हो। त्यसका लागि यहाँ डिजिटल एलिभेसन भनेर लेखेको छ, त्यसमा क्लिक गर्ने। त्यो क्लिक गरिसकेपछि अब यहाँ यो यिनीहरू पनि सबै के हुन्, डिजिटल एलिभेसन मोडल हुन्। तर यिनीहरू भनेको जस्तो यो टोपो जी टोपो 30 होइन, जी टोपो 30 हाइड्रो के भन्ने छ। सो यिनीहरू भनेको यो वर्ल्डभरिको I think more than 21,000 हो कि त्योभन्दा बढी नै होला सायदै है, एक्ज्याक्टली त ठ्याक्कै मलाई यो उसमा त थाहा भएन। तर तिनीहरूको वर्ल्ड वाइडको क्याडास्ट के अरे त्यो कन्टुर म्यापलाई डिजिटाइज गरेर त्यसलाई बल्ल के बनाउनु डिजिटल एलिभेसन मोडलमा चेन्ज गरेको रास्टर फर्मेटमा। तर अब हामीले यो एसआरटिएम डाटा, एसआरटिएम भन्ने जुन सेटेलाइट छ यसको मेन फुल फर्म हो कि स्पेस सटल ऱ्याडर भन्ने छ होइन। सो त्यो ऱ्याडरले के गर्ने हो, ग्राउन्डको भएको सबै एरियालाई कभर गरेर त्यसको डाटा क्याप्चर गरेर त्यसबाट डिजिटल एलिभेसन मोडल बनाउने हो। सो त्यसका लागि अब हामीले के गर्नु पऱ्यो भने SRTM 1 सार यो आर्क सेकेन्ड ग्लोबल जुन छ त्यो डाटालाई पहिला क्लिक गर्ने। सो अब त्यो डाटालाई क्लिक गरिसकेपछि त्यसपछि एडिसनल क्राइटेरिया अहिले केही पनि गर्नु परेन, यहाँ जस्ट उहाँले रिजल्टमा गयो भने नम्बर अफ इमेजहरू चाहिँ देखाउँछ यसरी है। सो यहाँ यसरी नम्बर अफ इमेज, जस्तो फर इक्जाम्पल मैले योवाला जुन यो के अरे यो फुटप्रिन्ट छ, यो फुटप्रिन्ट गऱ्यो भने कुन एरिया त त्यसले कभर गर्यो होइन। त्यसभन्दा पछि अर्को यो एरिया यसले चाहिँ कुन एरिया कभर गर्यो, यसरी सबै एरिया कभर गर्छ यसमा है। सो अर्को भनेको यतापट्टिको जुन छ यो सो the browse overlay इमेजलाई चाहिँ यसमा के गर्छ, ओभरले गरिदिन्छ अथवा देखाइदिन्छ कस्तो टाइपको यसको डिजिटल इलिभेसन जस्तो यहाँ छ होइन। सो अब यसमा यो रिजनमा हेर्ने हो भने के छ त भन्दाखेरि यहाँ स्लाइटली के आएको छ, यो भोइडहरू आएको छ। अब यो रिजन यो आउनु भनेको के छ भन्दाखेरि यसबाट सेटेलाइटमा कुनै पनि रिफ्लेक्सन भएको छैन भनेपछि सेटेलाइटले यो एरियाबाट कुनै पनि डाटा कलेक्सन गरेको छैन। सो त्यही भएर यसमा के आइरहेको छ, भोइड आइरहेको छ। सो अब हामीले काम गर्ने बेलामा यो भोइडहरूलाई सबभन्दा पहिला के गर्नुपर्छ, फुलफिल गर्नुपर्छ अथवा भोइड फिल गर्नुपर्छ र त्यसभन्दा पछि मात्रै हामीले के गर्ने, काम गर्ने हो। सो अब अहिलेलाई के गरौँ भने अब हामीले बागमती प्रोभिन्सको डिजिटल इलिभेसन मोडल बनाउने बेलामा अब यो सबै इमेजहरूले के गर्छ, बागमती प्रोभिन्सको एरियालाई कभर गरिरहेको छ यसरी। अब हामीलाई त के छ भन्दा यो छुट्टा छुट्टै फाइलहरू छ है। अब हामीलाई त के बनाउनु पर्यो, एउटा मात्र डिजिटल इलिभेसन मोडल बनाउनु पर्यो। सो अब त्यसका लागि हामीले के गर्नुपर्छ, राष्ट्र डेटाको एनालाइसिसहरू चाहिँ गर्नुपर्छ भन्नु खोजेको यसमा है। म यो डाटाहरू डाउनलोड गरेर एकछिन पठाइदिन्छु। सो सबैले त्यो अनुसार यो डाटा त्यो च्याट बक्समा राखिदिन्छु, त्यसमा डाउनलोड गर्ने है एकैछिन। यसको जान्न यो केमा पठाइदिने हो त अब? के ल के अरे यो यसमा त पठाउनु मिलेन है, यो गुगल मिटबाट। अस्तिको लिङ्कहरू छ सबैसँग, के अरे त्यो ड्राइभको लिङ्क? ड्राइभको लिङ्क छ भने त्यो ड्राइभको लिङ्कमा म अपलोड गरिदिन्छु है यसमा।
त्यो ड्राइभमा हेर्दै गऱ्यो भने चाहिँ त्यो डाटाहरू चाहिँ अपलोड हुँदैछ, त्यसबाट डाउनलोड गर्दा हुन्छ। त्यो डाउनलोड गर्दै गरौँ है त्यहाँबाट। ओके, सायद कति तिन चारवटा फाइल डाउनलोड भयो सबैको। सो डाउनलोड भएकोले चाहिँ यसो हात उठाइदिनु नि त।
ओके, ल यो डाउनलोड भयो होला है सबैको, भयो। त्यसभन्दा पछि के गर्ने भने डाउनलोड भइसकेपछि सो अब अस्तिको जस्तै यसमा डाटा लोड गर्ने, सुरुमा यसमा यो डाटा आइकन प्लसमा जाने। सो त्यो प्लसमा गइसकेपछि अब हाम्रो आफूले राखेको डाटा केमा डाउनलोड भएको छ, कुन फोल्डरमा भएको छ, सबभन्दा पहिला त्यो फोल्डरलाई यदि कनेक्ट भएको छैन भने कनेक्ट गर्ने। र अर्को भनेको यदि कनेक्ट भइसकेको छ भने अब यो त्यो फोल्डरलाई पहिला यसबाट सिलेक्सन गर्ने, कुन फोल्डरमा राखे आएको छ डाटा। र त्यसभन्दा पछि अब यसमा यो जस्तो फर इक्जाम्पल मेरोमा धेरै भएको कारणले गर्दा यहाँ देखाएको छ। जस्तो फर इक्जाम्पल यहाँ यो डाटा हो, N27 भन्ने डाटा हो, त्यसमा एड गर्ने। सो एड गर्दाखेरि मेरोमा चाहिँ यसमा यहाँ अलिकति विन्डो आउँदैन। अब तिमीहरूकोमा गर्ने आउने बेला एड गर्ने बेलामा त्यहाँ के आएको छ भने अनि त्यसमा I think के अरे बिल्डिङ इमेज पिरामिड भनेर आएको होला, तलपट्टि के अरे नियरेस्ट नेबर, अर्को भनेको त्यसलाई ड्रप डाउन गऱ्यो भने बाइलिनियर इन्टरपोलेसन, क्युबिक इन्टरपोलेसन भन्ने छ। सो अब तिमीहरूले के गर्नु पऱ्यो भने त्यसलाई ड्रप डाउन गरेर बाइलिनियर इन्टरपोलेसन राखेर त्यसलाई ओके गर्ने, अथवा तलपट्टि don't so again भन्ने छ त्यसमा क्लिक गर्दा पनि हुन्छ। सकेसम्म रास्टर डाटालाई काम गर्ने बेलामा नियरेस्ट नेबर अप्सनभन्दा बाइलिनियर इन्टरपोलेसनबाट गर्दाखेरि राम्रो हुन्छ, अथवा रिसाम्पलिङ मेथडबाट गर्दाखेरि राम्रो हुन्छ। सो अब नियरेस्ट नेबरमा के हुन्छ भन्दाखेरि त्यसको नजिकको भ्यालु मात्रै एड गरेर गर्छ। अर्को भनेको बाइलिनियरले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसको चारवटा वरिपरिको चारवटा भ्यालुको एभरेज लिएर त्यो भ्यालुलाई चाहिँ भनौँ न इमेज पिरामिड बनाउनु बेला त्यो बिल्डिङ गर्छ। सो त्यही भएको कारणले गर्दाखेरि सकेसम्म बाइलिनियर इन्टरपोलेसन युज गर्दा, अझ क्युबिक इन्टरपोलेसन युज गर्दा पनि राम्रो हुन्छ। तर अब यो हाम्रो सिस्टम अलिकति के भन्छ अरे त्यति धेरै फास्ट छैन भने त्यसले अलिकति काम गर्न अथवा वर्किङ गर्न अलिकति गाह्रो हुन्छ। सो त्यही भएर नर्मली बाइलिनियर इन्टरपोलेसन युज गर्दा हुन्छ भनेको छ यसमा है सबभन्दा पहिला। सो अब त्यसपछि गर्ने बेलामा अब हाम्रो के भयो त भन्दाखेरि यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइल्सहरू छ। यसलाई यो जस्तो फर इक्जाम्पलका लागि यो एउटालाई यो एउटा टाइल भयो, यो पनि एउटा टाइल भयो, एउटा टाइल भयो, एउटा टाइल भयो होइन। सो अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीसँग स्टडी एरिया यो छ, यो छ। अब यो हाम्रो स्टडी एरियालाई एउटा मात्र टाइलले के गरेन, यसलाई ओभरल्याप गरेन, भनौँ न एउटा मात्र टाइल सबै टाइललाई बनाएर एउटा मात्र बनाउनु पर्यो। सो अब त्योभन्दा पहिला अब हाम्रो यहाँ के अरे त्यो गर्नका लागि सबभन्दा पहिला के जाने भने सर्च बक्समा जाने। सर्चमा गइसकेपछि यसमा के गर्ने, मोज्याक एज अ रास्टर है। सो अघि अब के बुझ्नु पर्यो, भेक्टर डाटामा सबै डाटालाई के गर्नका लागि जोड्नका लागि युनियन युज हुन्थ्यो भने होइन। अब जस्तो फर इक्जाम्पल यो डाटा हाम्रो भेक्टर डाटा थियो, यो पोइन्ट पनि भेक्टर डाटा थियो, डिफ्रेन्ट डिफ्रेन्ट टाइल्स त्यसलाई जोड्यो भने युनियन युज हुन्थ्यो। तर अब यसमा भनेको हाम्रो के हुन्छ, mosaic as a new raster भन्ने अप्सन छ, यसमा सर्च गर्ने। सो यहाँ मोज्याक टु न्यू रास्टर भन्ने अप्सन छ। सो त्यसमा सबभन्दा पहिला डबल क्लिक गर्ने। सो अब यसमा डबल क्लिक गरिसकेपछि अब हामीले के गर्ने हो भने कुन कुन हाम्रो यो भनौँ न डाटा चाहिँ युज भइरहेको छ होइन। सो जस्तो फर इक्जाम्पलका लागि अब मैले के गरेँ, सबै डाटालाई एड गर्छु पहिला यहाँ इनपुट रास्टरमा सबैलाई दिन्छु यसरी वान बाई वान, यहाँ यसरी वान बाई वान दिएँ मैले है सबैलाई। सो अब त्यसभन्दा पछि के गर्ने, यसमा आउटपुट लोकेसन दिनु पर्यो। अब हामीले यो मोज्याक गरेको भनौँ न सबै यो कतिवटा छ हामीसँग 1 2 3 4 5 6 7 8 9, टोटल 9वटा छ। त्यो 9वटालाई एउटा बनाउनु पर्यो भने अब हामी के गर्ने, आउटपुट लोकेसन दिनु पर्यो। सो अब यो आउटपुट लोकेसन कुनै एउटा पोजिसनमा दिए हुन्छ यसमा। सो मैले यसमा केमा दिएँ भने फर इक्जाम्पलको लागि यसमै दिएँ मैले है। सो यो हाम्रो आउटपुट लोकेसन भयो, यो डाटा भन्ने भित्रमा मैले ओके गरेँ। सो त्यसभन्दा पछि अब हाम्रो के छ भन्दाखेरि यो raster data name with extension भन्ने छ। अब यसमा नाम लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर अब यसमा के गर्नु पर्यो, यसको एक्सटेन्सन भन्ने यहाँ डिफ्रेन्ट टाइपको एक्सटेन्सन फर्मेट दिएको हुन्छ यसरी है। सो रास्टर डेटाको जस्तो यो BIL भन्ने फर्मेट छ कि BIP भन्ने फर्मेट छ कि। अब यो डाटा नर्मली हाम्रो के हुन्छ, यहाँ डट टिफ लेखेको छ नि यहाँ, यो हाम्रो टेबल अफ कन्टेन्टमा यो डाटा भनेको के हुन्छ, टिफ फर्मेटमा हुन्छ। सो त्यही भएर अब सबभन्दा पहिला यसको र हाम्रो यो आउटपुट एक्सटेन्सनको जुन टाइप छ, एक्सटेन्सन टाइप, त्यो टाइपलाई चाहिँ के भन्छ मिलाउनु पर्ने हुन्छ। सो त्यसका लागि अब मैले के गरेँ, यसमा सुरुमा नाम लेखेँ बागमती .tif चाहिँ लेख्नुपर्छ है। सो अगाडिको यो बागमती नलेखे पनि हुन्छ, तर .tif चाहिँ लेख्नुपर्छ भन्ने छ यसमा। सो अब स्पासियल रिफरेन्स प्लेन अप्सनल छ, यसमा यो कोअर्डिनेट सिस्टम हाम्रो के हुन्छ अलरेडी यो हाम्रो के भन्छ जियो रिफरेन्स भएको कारणले गर्दा यही नै लोकेसन हुन्छ, यसमा केही पनि परेन। सो अब यो पिक्सेल टाइप भन्ने छ यसमा। अब यो पिक्सेल टाइपको भ्यालु राख्न आइदर राखे पनि हुन्छ नराखे पनि हुन्छ, अथवा अप्सनल भनेको छ। अब राख्नु पऱ्यो भने के गर्ने भने यो हाम्रो सबैको एउटै डाटा एउटै पिक्सेल भ्यालुजमा छ, यसमा पहिला राइट क्लिक गर्ने, त्यसपछि यो पर्पोर्टिजमा जाने, पर्पोर्टिजमा गइसकेपछि यसमा यो सोर्स भन्ने छ, सोर्समा जाने र यहाँ पिक्सेलको डेप्थ भन्ने चाहिँ यहाँ कति छ 16 बिट भनेको छ है। यहाँ 16 बिट भनेपछि अब हामीले के गर्नु पर्यो, यसमा डबल के अरे ड्रप डाउन गरेर यहाँ 16 बिट साइन छ है, त्यहाँ साइन एङ्गल भनेको छ। सो त्यही भएर 16 बिट साइन भनेर राख्नु पर्यो। यदि त्यो डाटामा फर इक्जाम्पलका लागि 18 बिट थियो, के भन्छ अरे यो 32 बिट थियो भने 32 बिट राख्ने, 64 बिट छ भने 64 बिट राख्ने, यदि 8 बिट छ भने 8 बिट राख्ने, जति बिट छ त्यति नै त्यसमा राख्ने। अर्को यो सेल साइज भनेको यसमा अब सिमिलरली अब सेल साइज राख्ने हो भने पनि यसमा के छ, यो अप्सनल यहाँ यही नै देखाएको छ पर्पोर्टिजमै, यहाँ सेल साइज भनेर। अब यो के भन्छ अरे जिसिएस कोअर्डिनेट सिस्टममा भएको कारणले गर्दा यहाँ 0.00200 देखाएको छ। अब यसलाई हामीले युटिएममा चेन्ज गर्ने हो भने यसमा 30 मिटर भनेर देखाउँछ। सो आइदर 30 मिटर राखे पनि भयो अथवा यत्तिकै अप्सनल छोडिदिए पनि हुन्छ, यसमा परेन। सो अब यसमा नम्बर अफ ब्यान्ड भनेको जस्ट वानली के हुन्छ, सिङ्गल ब्यान्ड हुन्छ, यो नम्बर वान ब्यान्ड राख्ने। अर्को अब यहाँ के छ, यो अप्सन छ है, मोजाकलाई कसरी गर्ने त, लास्ट भन्ने छ। अब लास्ट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो यहाँ। The output cell values of the overlapping areas will be the values from the last raster data set mosaicing into the location this default भन्ने छ है। सो अब यो के भन्दाखेरि अब लास्ट भनेको हाम्रो के भन्छ दुईवटा भ्यालुजहरू अथवा भनौँ दुईवटा रास्टरलाई जोड्नु पर्यो भने पहिलाको जुन ओभरल्यापिङ एरिया छ त्यो ओभरल्यापिङको एरियाको रास्टर भ्यालु भनेको हाम्रो लास्टमा जुन गरेको जुन फाइल छ त्यसको फाइलको भ्यालु चाहिँ एड्रेस भइदिन्छ भन्नु। जस्तो फर इक्जाम्पलका लागि अब मैले के गरेँ, यो दुईटालाई जोडेँ, यहाँ दुईटा होइन, यो र यो दुईटालाई जोड्यो भने अब पहिला यसलाई राखेँ, लास्टमा सेकेन्डमा यसलाई राख्यो भने अब यो जुन यसको दुईटाको जुन ओभरल्यापिङ एरिया छ नि, यो ओभरल्यापिङको सेलको भ्यालु यसको भ्यालु गएर यसमा के हुन्छ एड्रेस भइदिन्छ फर सिङ्गल सेल बन्ने बेलामा भन्नु खोजेँ यसमा। सो अब यो अर्को ब्लिन्ड भन्ने छ। अब डिफ्रेन्ट टाइपको अप्सनहरू छ यसमा। सो नर्मल्ली अब यो अप्सनहरू छोडिदिए पनि हुन्छ यसमा होइन, केही पनि गर्नु पर्दैन। तर यदि अब आफूलाई कुनै बेलामा के हुन्छ त भन्दाखेरि यो लास्ट भन्ने अप्सन जुन अप्सनल छोड्दाखेरि राम्रोसँग मोजाकिङ हुँदैन। सो त्यो कन्डिसनमा मात्रै के गरेर राख्नुपर्छ, चेन्ज गरेर राख्नुपर्छ। यो फर्स्ट राख्ने कि लास्ट राख्ने कि अथवा ब्लेन्ड भनेर राख्ने कि। सिमिलरली कलरको कोड कलर कम्बिनेसन छ। अब यो कलरको कलर म्याप भनेको अब यो अहिले के छ ग्रे कलर सेडमा छ। अब हामीले अर्कै सेड राख्यौँ भने त्यो कलर सेड फर्स्टको वाला राख्ने कि सेकेन्डको वाला राख्ने भन्ने छ यसमा। सो त्यो भ्यालु राखिदिँदा हुन्छ यसमा है। सो नत्र अप्सनल छोडिदिँदा हुन्छ। सो अब त्यसभन्दा पछि के गर्ने भने यसलाई जस्ट ओन्ली ओके गरिदिने। अब यो के छ भन्दाखेरि अलिकति टाइम टेकिङ गर्छ। सो त्यो टाइम टेकिङ गर्ने बेलामा अब भनौँ यदि यो हाम्रो भनौँ न सिस्टम अलिकति फास्ट छ भने छिटो भइदिन्छ, यदि स्लाइटली के स्लो छ भने अलिकति टाइम लाग्छ भनेर चाहिँ। ओके ल। सो अब तिमीले के ख्याल गर्नु पर्यो भने जस्तो फर इक्जाम्पल अघि हाम्रो के थियो, यो अहिले यो चाहिँ मोजाइक भएर आएको, अघि हाम्रो के थियो यसरी यो लाइनहरू देखिरहेको थियो होइन, यसरी लाइनहरू देखिरहेको थियो। सो अहिले अब हाम्रो के भयो, त्यो लाइनहरू कम्प्लिटली रिमुभ भयो भने चाहिँ यो सबै एउटा टाइल भयो। जस्तो अब फर इक्जाम्पलका लागि यो सबै बन्द गऱ्यो भने पनि यो के छ वान बाई वान के छ यो के भन्छ अरे अफ भयो, यो यसरी यो वान बाई वान अफ भयो होइन। सो यो वान बाई वान अफ भयो। अब हाम्रो यो एरियाले के भयो त भन्दाखेरि यो एरिया जस्ट ओन्ली होल इमेजलाई के गर्यो कभर गर्यो। सो यसरी जस्तो फर इक्जाम्पल भनेको अब हाम्रो नेपालभरिको डिजिटल एलिभेसन मोडल बनाउनु भने के हुन्छ भन्दाखेरि अब एउटा मात्रै इमेजले एउटा मात्रै यो इमेजले के छ नेपालभरि कभर गरेको हुँदैन, एउटा मात्रै टाइलले सानसानो एरिया कभर गरेको हुन्छ। त्यो सबमा सानसानो टाइललाई जोड्दा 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 के गरेर हो पुरै एरिया बनाउने हो भन्नु खोजेको यसमा है। त्यो जस्तो फर इक्जाम्पल अब तिमीले के पनि बुझ्न सक्छौ भने फर इक्जाम्पलका लागि अब हाम्रो यो रुखमा भनौँ न घरको माथि सानोमा के भन्छ त्यो ढुङ्गाको तिनीहरूको स्लेट राखिरहेको हुन्छ, एउटा मात्र ढुङ्गाले पुरै घरको छानोलाई छुन्छ त छुँदैन नि त, सानो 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 जोड्दा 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 गरेकै छ पुरै छानो के भन्छ छाउने हो। सो सिमिलरली यसमा के बुझ्नु पऱ्यो भने हामीले यो एउटा मात्र टाइलले ओभरअल एरियालाई कभर गर्दैन, जस्ट वानली हाम्रो सानो एरियालाई कभर गर्छ, त्यो सबै टाइलहरू जोड्दा जोड्दै के गर्ने हो, एउटा टाइल बनाउने हो भन्नु यसरी। सो अब अर्को यसमा अब के गर्नु पऱ्यो अप्सन भनेको भेक्टर डाटाको जस्तै अघि हामीले क्लिप गऱ्यौँ नि होइन। सो अब हामीसँग ठुलो डाटा छ, त्यो ठुलो डाटाबाट आफ्नो मात्रै एरियाको बनाउनु पऱ्यो। अब हामीले के बनाउनु पऱ्यो, यो यत्रो एरिया छ, यो मोजाइक भएको यत्रो एरिया छ, यो एरियाबाट अब हामीले के गर्नु पऱ्यो, यो हाम्रो एरियाको मात्रै डाटा क्याप्चर गर्नु पऱ्यो होइन। सो जस्तो यो जुन रेड कलर देखाइरहेको छ त्यति कलरको मात्रै बनाउनु पऱ्यो भने सुरुमा अगेन सर्चमा जाने, सर्चमा गइसकेपछि हाम्रो के गर्ने भन्दाखेरि यसमा एक्सट्र्याक्ट बाई मार्क्स भन्ने हुन्छ है। सो यसमा एक्सट्र्याक्ट बाई मार्क्स भन्ने अप्सन छ। सो यो टुललाई पहिला क्लिक गर्ने। भेक्टर डाटामा के हुन्छ, यहाँ जस्तो यहाँ उसमा देखाएको छ नि, सो यसमा देखाएको भेक्टर डाटामा चाहिँ यहाँ के हुन्छ, क्लिप हुन्छ। भेक्टर डाटालाई गर्नु पऱ्यो भने, रास्टर डाटालाई गर्नु पऱ्यो भने एक्सट्र्याक्ट बाई मार्क्स भन्ने अप्सन हुन्छ। यो दुइटाको काम भनेको एउटै हो। ठुलो एरिया, ठुलो डाटा छ भने आफ्नो मात्रै एरियाको डाटालाई मात्रै के अरे क्लिप गर्ने हो, एक्सट्र्याक्ट ल्याउने हो। तर जस्ट वानली हाम्रो के छ नाम नेमिङमा चाहिँ फरक छ भन्नु खोजेको यसमा है। सो अब हाम्रो के छ, इनपुट डाटामा के दिनु पऱ्यो, यहाँ बागमती भनेर टिक दिनु पऱ्यो। र त्यसभन्दा पछि आउटपुट रास्टर अथवा मार्क्स फिचर केले मार्क्स गर्ने त नि भन्दाखेरि अब हाम्रो सेप फाइलले गर्नु पऱ्यो। सो त्यो सेप फाइल गर्नका लागि सुरुमा यो नेपालको जुन यो वाला मेरो यसमा नेपाल लोकल युनिट भनेको छ, अथवा तिमीहरूले यसमा यसलाई नाम पनि चेन्ज गर्न सक्छौ, त्यसले गर्ने। त्यसभन्दा पछि यहाँ इन्भाइरोमेन्टमा जाने, इन्भाइरोमेन्टमा जाँदाखेरि प्रोसेसिङ आउटपुट एक्सटेन्ड भनेर मा के भन्छ अरे, यो प्रोसेसिङ आउटपुट कोअर्डिनेट गर्न परेन, अलरेडी आउँछ आफै होइन। सो प्रोसेसिङ एक्सटेन्ड भनेको हाम्रो के गर्नु पर्यो, यो जुन नेपालको हाम्रो बागमतीको एरिया छ त्यो एरियासम्म चाहिँ गर्नु पर्यो यसमा है। सो त्यसपछि टप राइटमा आयो। त्यसपछि स्न्याप रास्टर गर्नु पर्यो भने हामीले के गर्नु पर्यो, बागमतीले स्न्याप गर्नु पर्यो त्यो रास्टरलाई। सो अर्को भनेको अब जस्तो फर इक्जाम्पलका लागि अनि यहाँ रास्टर एनालाइसिस भन्ने छ। सो रास्टर एनालाइसिसमा गयो भने सेल साइज चाहिँ केही पनि गर्नु पर्दैन। मार्क्स फिचरमा चाहिँ हाम्रो के गर्नु पर्यो, फेरि अगेन यो नेपालको अब बागमती प्रोभिन्सको डाटा चाहिँ राख्नु पर्यो यसरी यसमा। र अर्को यो रास्टर स्टोरेज तिनीहरू केही पनि गर्नु परेन। अथवा कसैको भनौँ न यो काम गर्दा गर्दा इरर देखियो, यो त हाम्रो क्र्याक भर्जन हो, कहिलेकाहीँ इरर देखियो भने त्यसमा के गर्ने भने त्यसका लागि यो प्यारालल प्रोसेसिङमा यहाँ जिरो राखिदिने हो भने अलरेडी त्यति इरर आएको कन्डिसन चाहिँ हुँदैन, अथवा नराख्दा पनि हुन्छ। कहिलेकाहीँ इरर आइदिन्छ काम गर्दा त्यति बेला है। सो अरू पर्सनहरूलाई यत्तिकै एजिटी छोडिदिने, ओके गर्ने। सो ओके गरिसकेपछि अब मैले के गरेँ, ओके एप्लाई गरेँ भने अब यो हाम्रो के हुन्छ, आफ्नो मात्रै एरियाको म्यापहरू आउँछ भन्नुहुन्छ यसमा। ओके ल। सो अब यो एरिया यो जस्तो पनि अब यो बागमतीलाई अफ गऱ्यो भने हाम्रो के भयो, आफ्नो मात्रै एरियाको यसरी डिजिटल इलिभेसन मोडल आइसक्यो। सो अब यो हाम्रो यहाँ कर्नरको रिजनमा भनौँ न, यो रिजनमा हाम्रो अगाडि नै डाटा अलिकति कम भएको कारणले गर्दा यो चाहिँ आएन, तर अरू रिजनमा आयो। सो अब अर्को भनेको अब तिमीले के बुझ्नु भयो, अघि मैले इन्भाइरोमेन्टमा जस्तो फर इक्जाम्पलका लागि यो यहाँ एक्स्ट्रा मार्क्स गर्दाखेरि यहाँ इन्भाइरोमेन्टमा गएर जुन सेटिङहरू गरेँ नि, जस्तो फर इक्जाम्पल प्रोसेसिङ एक्सटेन्ड कति ए उ गर्ने के अरे व्याक्स वाइजेडमा कति राख्ने, टप लेफ्ट बटममा कति राख्ने, अनि अर्को यो स्न्याप रास्टर गर्ने कि नगर्ने, अनि यो रास्टर प्रोसेसिङ एनालाइसिसमा यो राख्दाखेरि मार्क्स केले गर्ने भन्ने छ नि यहाँ हो। त्यो नगरे पनि के हुन्छ त भन्दाखेरि अब हाम्रो यो रास्टरको सेल त कति हुन्छ, 30 बाई 30 मिटरको हुन्छ एउटा सेल हो। त्यो गऱ्यो भने कति बेला यो यहाँ कर्नरमा के हुन्छ, यो यस्तो अझ योभन्दा बढीहरू इररहरू यसरी आइदिन सक्छ। सो त्यो नआओस् भन्नको लागि हामीले के गर्ने भन्दाखेरि त्यो रास्टर एनालाइसिस अथवा भनौँ न प्रोसेसिङ आउटपुट एक्सन तिनीहरू सबै दिनुपर्छ भन्नु खोजेको यसमा है। सो यसरी अब हामीले के गर्यो, आफ्नो ठुलो एरियाबाट आफ्नो एरियाको डाटालाई क्लिप गर्ने काम चाहिँ गरियो भन्नु खोज्यो। सो अब यसमा प्रब्लम के हुन्छ त भन्दाखेरि जस्तो फर इक्जाम्पलका लागि अब हाम्रो यो कन्डिसनमा यहाँ यो डाटामा के छ, यो डाटा भोइड छ, यसमा कुनै पनि डाटा छैन। जस्तो फर इक्जाम्पलका लागि यसमा आइडेन्टिफाई गर्ने हो भने यो डाटा के छ, यहाँ यो कन्डिसनमा हेर्ने हो भने यो गरौँ, यो कन्डिसनमा हेर्ने हो भने हाम्रो के छ, डाटा नो डाटा भनेर देखाएको छ पिक्सेल डेप्थ। यो कन्डिसनमा हेर्ने के छ, यहाँ पिक्सेलको भ्यालुज देखाएको छ। सो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो डाटालाई फिल गर्नु पर्यो।
फिल गर्नु पर्यो अथवा भनौँ न भोइडलाई रिमुभ गर्नु पर्यो भने त्यसका लागि सुरुमा केमा जाने, विन्डोजमा जाने। विन्डोजमा यहाँ इमेज एनालाइसिस भन्ने छ, इमेज एनालाइसिसमा क्लिक गर्ने। इमेज एनालाइसिसमा क्लिक गरिसकेपछि अब यो एक्सट्र्याक्ट भन्ने यहाँ नम्बर अफ हामीले अहिले युज गरेको रास्टर डाटाहरू आउँछ, नम्बर अफ डाटाहरू छ। त्यसमा अब मैले कुन रास्टरको डाटालाई भोइडलाई फिल गर्ने हो भन्दाखेरि त्यो क्लिक गरेँ। पहिला यसमा मैले यो एक्सट्र्याक्ट भन्ने मार्क्समा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ प्रोसेसिङ भन्ने छ, प्रोसेसिङको यो एफएक्सन फङ्सन भन्ने छ यसमा है। सो एड फङ्सन भन्ने छ, त्यसमा पहिला यहाँ के अरे लेफ्ट क्लिक गर्ने। लेफ्ट क्लिक गरेपछि यस्तो टाइपको विन्डोज आउँछ। विन्डो आइसकेपछि अब हामीले के गर्ने, यो आइडेन्टिफाई फङ्सनमा जाने। आइडेन्टिफाई फङ्सनमा गइसकेपछि यहाँ इन्सर्ट फङ्सन भन्ने छ। इन्सर्ट फङ्सनमा यहाँ नम्बर अफ अप्सनहरू आउँछ। त्यो गरेका लागि सुरुमा हामीले के गर्ने भन्दाखेरि यो मार्क्स फङ्सन गर्ने लगाउने। यसमा मार्क्स फङ्सन लगाइसकेपछि अब हाम्रो क्या यस्तो टाइपको विन्डोज आउँछ। यसमा यो फर्स्टमा के पनि नगर्ने, सेकेन्डमा हाम्रो मिनिमम र म्याक्सिमम भ्यालु चाहिँ फाइन्ड आउट गर्ने। अथवा यदि हामीले त्यो एरियाको भनौँ न फर इक्जाम्पलका लागि कुन एरियामा डाटा भोइड छ त्यो एरियाको डाटा भोइडको मिनिमम र म्याक्सिमम भ्यालु थाहा छ भने त्यो भ्यालु यहाँ पुट गर्ने। यदि थाहा छैन भने हामीले के गर्ने भन्दाखेरि यो जुन यो राष्ट्रको डेटाको मिनिमम र लो र हाई भ्यालु देखाएको छ त्यो लो र हाई भ्यालुको यसमा जस्ट वानले के गरिदिने, पुट गरिदिने यसमा है। 7325 यसरी पुट गरिदिने, ओके गर्ने यसमा। अब त्यसपछि यो फङ्सनलाई पनि के गर्ने, ओके गर्ने। ओपन गरे के अरे ओके गरिसकेपछि यहाँ के भन्छ, यो फङ्सनवाला भ्यालुज बन्छ यो। अब यो फङ्सनवाला भ्यालुलाई फेरि राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि यसो प्रपर्टिजमा जाने। प्रपर्टिजमा गइसकेपछि यसमा यो लास्टमा के आउँछ, यो लेयर प्रपर्टिजको फङ्सन भनेर आउँछ। फङ्सन भने अघि बनाएको फङ्सन हामीले अब यहाँ के छ यो फङ्सनमा बस्छ। अब यसमा मार्क्समा के गर्ने, फेरि राइट क्लिक गर्ने, इन्सर्ट फङ्सनमा गएर यहाँ इलिभेसन मार्क्स भन्ने छ, इलिभेसन व्हाइट फिल फङ्सन भन्ने छ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यसमा आइडिडब्लु रेडियस भन्ने छ, यसमा अफ गर्ने अथवा -0 देखि अफसम्म राखेर यसमा अफ गरे पनि भयो अथवा जति भ्यालु राख्दा पनि हुन्छ होइन। अर्को भनौँ न -1 देखिको अब भनौँ न त्यो 10, 15, 20 मिटर राख्दा पनि हुन्छ। अर्को यो fill maximum white fill width भनेको यसमा फिल अल गर्ने। फिल अल गऱ्यो भने जति एरिया छ त्यति एरियाको के हुन्छ त्यो व्हाइट चाहिँ फिल भइरहेको छ, जति जुन जुन एरियामा व्हाइट छ त्यति। यो गरेपछि ओके एप्लाई गरेर ओके गर्ने हो भने अब हाम्रो के हुन्छ, अहिलेको एरियाको जुन भोइड छ त्यो भोइड चाहिँ रिमुभ भएर चाहिँ आउँछ भन्नु खोज्छ यसमा है। के भयो? यहाँसम्म भइरहेको छ नि सबैको, कि कसैलाई क्वेसन छ र केही? ओके, सो ल सो मोजाक सर्च गर्दा भन्दा नि मोजाक एज अ राष्ट्र भनेर सर्च गर्नु पर्यो है। मोजाक एज अ न्यू राष्ट्र भनेर सर्च गर्यो भने यसमा यो फर्स्टवाला अप्सन चाहिँ देखाउँछ, त्यसमा चाहिँ क्लिक गर्ने यसमा है। ओके ल, सो अब यो भयो। यसमा अगाडि जस्तो हाम्रो भेक्टर डाटालाई हामीले क्लिक गऱ्यौँ होइन, त्यसपछि मर्ज गऱ्यौँ अथवा युनियन गऱ्यौँ, त्यो पनि हाम्रो राष्ट्र डेटामा भयो। सो अब यसमा अर्को के गर्नु पऱ्यो भने अब हामीले राष्ट्र डेटाको लागि भिजुअलाइजेसन पोर्सन छ यसमा। यो अब सोर्स डेटा भयो होइन यसमा। सो यो सोर्सको डाटाले भनौँ न यसको यो रो र कोलुमको भ्यालुज, नम्बर अफ ब्यान्ड कति छ, सेलको साइज कति हो, त्यसको इन्फर्मेसनहरू दिने भयो यसमा। सो अर्को यो की मेटा डाटामा म्याक्सिमम र मिनिमम यो ब्यान्डको इनपुट दिएको छ। अब अरू राष्ट्रको डेटाहरू भनौँ न सेटेलाइटको इमेज छ भने देखाउँछ यसमा। सो अब यसमा यो सिम्बोलोजीमा गएर जस्तो फर इक्जाम्पल अहिले हाम्रो के छ, यो जस्ट वानली स्टेज कलरमा छ अथवा एउटा मात्र कलरमा छ।
अब त्यसलाई क्लासिफाई गर्नु पऱ्यो भने यसमा क्लासमा जाने, कतिवटा क्लास बनाउने हो, यहाँ क्लासिफाइड भन्ने छ अप्सन यसमा। अब त्यसमा गएर यसमा यो क्लासिफाई 5, 10, 15, 20वटा कति क्लास बनाउने त्यो क्लासमा चेन्ज गर्ने। क्लासमा चेन्ज गरेपछि यसमा अथवा यो क्लासिफाईमा गऱ्यो भने यसमा अर्को के छ, यो नेचुरल ब्रेक भन्ने छ, अथवा यसमा यो भनौँ न यो कति कति इन्टरभलमा राख्ने भनेर यो नेचुरल ब्रेक भन्ने जेङ्क्स भन्ने एउटा छ। अर्को भनेको इक्वल इन्टरभलमा राख्न मिल्यो। अब आफूलाई कतिमा राख्न मिल्छ अथवा भनौँ न आफ्नो प्रोजेक्ट अनुसारमा कतिमा राख्दाखेरि बेस्ट हुन्छ त्यो अनुसारमा हामीले के गर्नु पर्यो, क्लासी डाटा क्लासिफिकेसन मेथड राख्नु पर्यो। सो अब त्यो राखिसकेपछि मैले के गर्छु, यसमा यो कलर ऱ्याम्प भन्ने छ। अब यसलाई डिफ्रेन्ट कलर, डिफ्रेन्ट यो क्लासेसलाई डिफ्रेन्ट कलरमा राख्नु पर्यो भने यहाँ कलर ऱ्याम्पमा डिफ्रेन्ट टाइपको कलरहरू आउँछ। यसरी यो कलरलाई ओके गऱ्यो भने यसमा के हुन्छ, अब हाम्रो अहिलेको डाटा फेरि यहाँ के हुन्छ डिफ्रेन्ट कलरमा चाहिँ देखा पर्छ भन्नु खोज्छ यसमा यसरी है। सो अब आफूलाई यो कलर रेन्ज कस्तो टाइपको लाग्छ त्यसमा चाहिँ युज गर्ने यसमा। जस्तो फर इक्जाम्पल अहिले यो हाम्रो यो कलर राख्यो भने डिफ्रेन्ट कलर देखिन्छ यसरी होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलर बन्छ। सकेसम्म नम्बर अफ क्लास चाहिँ कम गर्ने यसरी। सो जति कम गर्यो त्यति नै राम्रो देखिन्छ भन्नु खोज्छ यसमा है। ल यो चाहिँ हाम्रो के भयो, डिजिटल इलिभेसन के इलिभेसन मोडल भयो। सो अब यो डिजिटल इलिभेसन मोडलबाट अब हामीले के बनाउने हो त भन्दाखेरि सो फर इक्जाम्पल स्लोपहरू, एस्पेक्टहरू तिनीहरू बनाउने हो। अब त्यो चाहिँ अब हामीले नेक्स्ट क्लास के भन्छ भोलि गरौँला। सो आजको क्लासका लागि के बुझ्नु पऱ्यो भने हामीले भेक्टर डाटा र रास्टर डाटालाई हाम्रो त्यो जुन जियो प्रोसेसिङ टुलहरू छ तिनीहरूको नाम मात्र डिफ्रेन्ट डिफ्रेन्ट छ। भेक्टर डाटालाई के भन्छ अरे क्लिप गर्ने अथवा युनियन गर्ने, मर्ज गर्ने, रास्टर डाटाको चाहिँ एउटा छ भनेर चाहिँ बुझ्नु पऱ्यो भन्नु खोज्छ यसमा है, यो दुइटा। सो अब यो यसमा कसैलाई केही कन्फ्युजन छ भने प्लिज यो उसमा च्याट बक्समा पठाउनु होला है। ओके, यस्तो छ, अहिले जति छ त्यतिवटा डाउनलोड गर्दै गरौँ होइन, यो चारवटा भन्दा नि मजा गरौँ। सो अब यो अहिले खै यो अपलोड चाहिँ भएको छैन यहाँ, म पछि अपलोड गरिदिन्छु, बाँकी रहेको डाटाहरू पछि गरे पनि हुन्छ, अथवा युएसजिएस अर्थ एक्सप्लोरबाट यसरी पोलिगनहरू बनाएर आफूले डाउनलोड गर्दा पनि हुन्छ यसमा है, केही पनि फरक परेन। सो अथवा यो गर्न अब यो वाला यसरी गरे पनि भयो। अर्को भनेको यसमा के छ भने ओपन टोपोग्राफी भन्ने छ यसमा। सो ओपन टोपोग्राफीबाट सिधै डाटा सेटमा जाने, म यो लिङ्क पनि पठाइदिन्छु यसमा। ओपन टोपोग्राफीबाट, ओपन टोपोग्राफीले पनि हाम्रो के हुन्छ डिजिटल एलिभेसन के अरे मोडलहरू दिने हो यसमा, हाई रेजोल्युसन होइन। सो अब लाइडारको भनौँ न होइन, त्यसपछि अरू डिफ्रेन्ट डिफ्रेन्ट उसको के भन्छ अरे अप्सनहरू दिन्छ यसमा। अब नेपालको गर्ने हो भने सुरुमा हामीले नेपालमा पहिला यसरी जाने। अब यसबाट डाउनलोड गरेको जुन डेटा हुन्छ नि त्यो डेटालाई चाहिँ फेरि मोजा गर्नु पर्दैन। यसले हामीले यो रिजनमा डाटा डाउनलोड गर्ने बेलामा कति एरिया क्लिक रिजन गऱ्यौँ होइन, यो रिजनमा अलरेडी यसले के दिइदिन्छ त भन्दाखेरि यहाँ यति जो जति हामीले एरिया सिलेक्ट गऱ्यौँ नि यहाँ रिजन, जस्तो यो मेरो लागि अहिले यो जुन रेक्ट्याङ्गल छ ब्लू रेक्ट्याङ्गल यति एरियाको दिन्छ। अब मैले यही कन्डिसनमा फेरि के गरेछु भन्दाखेरि जस्तो यो पुरै नेपालको मात्रै यसरी क्लिक यसरी गर्छु भने यो सबै जति यसले यो पोलिगन के भन्छ रेक्ट्याङ्गलले एरिया कभर गरेको छ त्यति एरियाको चाहिँ यसले के दिन्छ डाटा चाहिँ डाउनलोड गर्न दिन्छ भन्नु खोज्छ यसमा है। सो यो के भन्छ अरे यो डिजिटल इलिभेसन मोडल चाहिँ दिन्छ। अब हामीले नेपालको मात्रै बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, अगेन हाम्रो के अरे एक्सट्र्याक्ट बाई मार्क्स गरेर नेपालको रिजनले यसलाई के गर्नु पऱ्यो क्लिक गर्नु पऱ्यो यसमा। जस्तो फर इक्जाम्पल अहिले मैले नेपालको यो बनाएँ यसरी, त्यसभन्दा पछि मैले के गरेँ त भन्दाखेरि अब यहाँ के दिन्छ नम्बर अफ अप्सनहरू दिन्छ। यो भनेको जस्तो space shuttle radar, SRTM DEM, ALOS world DEM भन्ने छ, यिनीहरूले आफ्नो आफ्नो भनौँ न डिफ्रेन्ट मेथडहरू युज गरेर अथवा डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू युज गरेर के गरिरहेका हुन्, डिजिटल इलिभेसन मोडल बनाएका छन्। सो अब नर्मल्ली अब मैले के गरेँ भन्दाखेरि यो कोपर्निकसको भन्ने छ। सो अब आफूलाई कुन डाटा मनपर्छ त्यो डाटा चाहिँ युज गर्दा हुन्छ है यसमा। सो अब मैले यसमा के गरेँ, यो स्पेस सटल ऱ्याडरको यो अब यसका लागि मैले के गर्छु भन्दाखेरि यो कुनै एउटा डाटा भनौँ ल, फर इक्जाम्पल SRTM 3 यो आर्क सेकेन्ड भयो, SRTM 1 arc second भन्ने डाटा यो छ। यो 1 आर्क सेकेन्ड डाटा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ के आउँछ SRTM mission global 30 metre भनेर आउँछ यसरी। अब यसका लागि के हुन्छ यो हाम्रो एरिया आउँछ यसरी, यो आउँछ। यो आइसकेपछि यसमा हाम्रो के छ यो लोकेसन दियो। अब हामीले आउटपुट फर्मेट कुनमा चाहिने, जियोटिप फर्मेटमा चाहिने हो। त्यसपछि अरू डाटा जस्तो फर हिल सेड होइन, कलर रिलिफ तिनीहरू चाहिन्छ कि चाहिँदैन, अथवा हामीले आरजिएसमा आफै पनि बनाउन सकिन्छ यो डाटाहरू होइन। सो त्यसका लागि अब हामीले के गर्नु पऱ्यो, यहाँ इमेल अप्सन दिनु पऱ्यो, पहिला यो साइन इन गर्नुपर्छ यसमा होइन। त्यो साइन इन गरिसकेपछि अब हामीले के दिन्छ भन्दाखेरि यो डाटालाई डाउनलोड गर्न चाहिँ दिन्छ भन्नु खोजेको यसमा है। सो यसमा डाटा डाउनलोड अप्सन, सो यो लगइन, यसमा पनि लगइन गरिसकेपछि डाटा के हुन्छ यहाँ डाउनलोड गर्न अटोमेटिकली दिन्छ यसमा।
यो भयो भने अब हामीले के गर्न सक्यो, यो डाटालाई चाहिँ डाउनलोड गर्न सकिन्छ। अथवा यहाँ raster as a bulk download भन्ने छ, यसमा क्लिक गऱ्यो भने हामी यो कता गयो, यसमा ग्लोबल जिपिआई डाटा भयो, यो भयो, यसमा इमेल, सो इमेल चाहिँ यसमा अनि सबमिट गऱ्यो भने हामीलाई के दिन्छ त भन्दाखेरि डाटा डाउनलोड गर्ने अप्सन दिनुपर्ने। सेलेक्ट रिजन, यसमा के भनेको रहेछ भन्दाखेरि हाम्रो म्याक्सिमम क्वेरी एरिया लिमिटेड भनेको छ। यसमा 4,50,000 स्क्वायर किलोमिटरभन्दा बढी चाहिँ नगर्ने भनेको छ। करेन्ट सिलेक्सन हो कि त्योभन्दा बढी चाहिँ भएछ होइन। सो अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसको यो उसलाई चाहिँ एडजस्ट गर्नु पऱ्यो स्लाइटली। त्यो गऱ्यो भने यसबाट पनि हामीले के चाहिँ यो डिजिटल इलिभेसन मोडलको डाटा चाहिँ डाउनलोड गर्न मिल्छ भन्ने हुन्छ यसमा है। यसबाट पनि हाम्रो डिजिटल इलिभेसनको डाटा डाउनलोड गर्न मिल्छ। र त्यो डाटा डाउनलोड गरिसकेपछि अब अगेन हामीले के गर्नु पऱ्यो, त्यसै अनुसार लोड गरेर त्यसको भनौँ न यसमा चाहिँ मोजाइक गर्नु पर्दैन, अलरेडी यसमा मोजाइक फर्ममा चाहिँ देखाइदिन्छ होइन। जस्ट मैले हामीले के गर्नु पऱ्यो भने के अरे यो एक्सट्र्याक्ट बाई मार्क्स के भन्छ क्लिप चाहिँ गर्नुपर्छ, एक्सट्र्याक्ट बाई मार्क्स चाहिँ डाटा चाहिँ लगाउनुपर्छ, नत्र त्यो नगऱ्यो भने हामीले फुल डाटा चाहिँ त्यसमा देखाइदिन्छ भन्नु खोज्छ यसमा है। सो यसमा यो एसआरटिएम डाउनलोड भन्ने छ यसमा, जस्तो फर इक्जाम्पलका लागि एसआरटिएम 1 यो गऱ्यो भने यसरी चाहिँ यो चाहिँ यहाँमा चाहिँ इमेल राख्ने अप्सन आउनु पर्ने त यो मोर अप्सन आउनुपर्ने हो। So access data quality भन्ने छ यसमा। सब यसबाट यो जस्तो यो यहाँनिर छ यो राष्ट्र डाटा जियोजेसन डाटा डाउनलोड गर्ने, यसबाट डाउनलोड गर्न मिल्छ। अथवा यसमा के छ भने यो इमेल हाल्ने अप्सन चाहिँ दिन्छ, त्यो इमेलमा चाहिँ डाटा चाहिँ ट्रान्सफर गरिदिन्छ है। यसमा हुनुपर्ने हो कताबाट हो भन्दाखेरि सो यसरी चाहिँ यहाँ अप्सन चाहिँ दिन्छ होइन। लास्टमा सबमिट गऱ्यो भने त्यसपछि यो लास्टमा अपडेटमा यो के दिन्छ, यहाँ डाटा डाउनलोड गर भन्ने चाहिँ यहाँनिर अलरेडी डाउनलोड गरिदिन्छ। एकचोटि यो क्वेरी गर्न टाइम लाग्छ यसमा। स्लाइटली टाइम लाग्छ होइन, त्यो ठुलो एरिया भएको कारणले गर्दा। यदि सानो एरिया छ भने अलिकति छिटो भइदिन्छ। अब यसमा के हुन्छ, यो क्वेरिङ गरिरहेको छ अहिले, पछि चाहिँ यसमा चाहिँ यहाँ के हुन्छ डाटा अप्सन डाउनलोड गर्ने अप्सन दिन्छ है यसमा। सो अब अर्कोबाट हामीले के पनि डाउनलोड गर्न सकिन्छ भने अब यो सबैहरू भनेको 30 मिटरको डाटाहरू हुन्छ, 30 मिटर रिजोल्युसनको। अब यो अलास्का सेटेलाइट फेसिलिटी भन्ने छ, सो त्यसमा तिमीले अलास्का सेटेलाइट फेसिलिटी डाउनलोड के सर्च गऱ्यो भने त्यहाँ अर्को के आउँछ भन्दा त्यहाँ भर्टेक्स भन्ने आउँछ है अप्सन है। जस्तो फर इक्जाम्पलका लागि यसमा अलास्का सेटेलाइट फेसिलिटी भनेर सर्च गऱ्यो भने यसमा यो अलास्का सेटेलाइट भन्ने यस्तो इन्टरफेस आउँछ। अब यसको इन्टरफेसमा यहाँ भर्टेक्स भन्ने छ, यो भर्टेक्समा गयो भने हामीले डाटा सोर्सहरू डाउनलोड गर्न अटोमेटिकली सकिन्छ भन्ने खोज्छ यसमा है। यसबाट पनि सो फर इक्जाम्पलका लागि यसबाट डाउनलोड गर्नु पऱ्यो भने यसमा पनि अब यस्तो टाइपको इन्टरफेस नै दिन्छ, यो वाला इन्टरफेस दिन्छ यसरी अलास्कामा। सो अब यसबाट हामीले पनि डिजिटल इलिभेसन मोडल डाउनलोड गर्नु पऱ्यो भने सबभन्दा पहिला यो अब हाम्रो नेपालको एरियामा नेभिगेट गर्ने यसरी यसबाट। सो अब म काठमाडौँको बनाउनु पऱ्यो भने अब यहाँ डिफ्रेन्ट अप्सनहरू छ। पहिला यसरी के भन्छ यो एरिया बनाउने, यसमा कत्रो एरिया बनाउने हो होइन। अब त्यो एरिया बनाइसकेपछि यसमा अब यो सर्च यो डाटा सेटमा के गर्ने के नगर्ने, सेन्टिनल 1 नगर्ने, यसमा नम्बर अफ डाटा सेट आउँछ। यसमा डाटा सेट गर्दाखेरि एलोस पल्सार भन्ने अप्सन छ। यो एलोस पल्सार भन्ने सेटेलाइटलाई पहिला क्लिक गर्ने। अब यो एलोस पल्सारबाट क्लिक गरिसकेपछि यसबाट सर्च गर्ने। अब सर्च गरिसकेपछि यसमा यहाँ नम्बर अफ अप्सनहरू आउँछ। यो सर्च गर्दैछ यो फाइलहरू एकैछिन है। सर्च इरर यहाँ I think यो सर्भरको इररको भएको कारणले गर्दा यहाँ देखाएको छैन है अहिले, होइन। यो I think यसको यो सर्भरमा प्रब्लम भएको कारणले गर्दा नदेखाएको हुनसक्छ है सो डाटा, नत्र के देखिन्छ भने यसमा नर्मल्ली यो हाम्रो यो सर्च इरर भनिरहेको छ यसमा। यो I think यसमा यो के भन्छ यिनीहरूको यो डाटामा के प्रब्लम आएको होला, नत्र के देखाउँछ भने यसमा डाटाहरू देखाउँछ। त्यसबाट अब तिमीहरूले डाउनलोड गर्ने हो भने त्यहाँ एउटा हाई टेराइन करेक्सन भन्ने डाटा हुन्छ, अर्को भनेको लो हाई टेराइन करेक्सन भन्ने हुन्छ। त्यो दुईवटा मध्ये जुन डाउनलोड गरे पनि हुन्छ, तर बेस्ट भनेको हाई टेराइन करेक्सनवाला डाटा डाउनलोड गर्दा चाहिँ बेस्ट हुन्छ भन्नु खोजेको यसमा है। सो अब अहिलेको हाम्रो यो जुन ओपन टोपोग्राफी छ यसबाट हाम्रो के दिन्छ, यहाँ डोन भनिसकेको छ। अब डोन भनिसकेपछि यसमा यो रिजल्ट दिएको छ। यो रिजल्टलाई हामीले के भन्छ यसरी डाउनलोड गर्न सकिन्छ। तर यसको साइज भनेको चाहिँ 1.9 GB छ यसमा है, 1.9 GB छ। अब यसले टाइम लाग्छ। अब जति धेरै सानो एरिया हामीले चुज गर्यो त्यति नै सानो साइज हुन्छ, जति धेरै ठुलो एरिया चुज गर्यो त्यति नै ठुलो एरिया के हुन्छ यसमा युज हुन्छ भन्नु खोजेको यसमा है। ओके, सो अब यो सबै तिनवटा साइडबाट हामीले के गर्न सक्यो, डिजिटल इलिभेसन मोडलहरू चाहिँ डाउनलोड गर्न सक्यो अथवा युज गर्न सक्यो भन्नु खोजेको यसमा है। सो यो यसमा पनि यो एलास्का सेटेलाइट देखाउनु पर्ने हो खासमा। यसमा अब यो यिनीहरूको सर्भरमा प्रब्लम आएको भएर हो कि खै के हो है। सो यसमा चाहिँ यो एलएस पल्सार नै युज गर्ने यसमा। सो त्यसमा त जियोग्राफी गऱ्यो भने डाटा सर्च गऱ्यो भने यसमा चाहिँ यो डाटा चाहिँ देखाउनु पर्ने हो यसमा, I don't know है। सो यो यसमा यिनीहरूको सर्भरमा प्रब्लम आएको कारणले गर्दा होला, नत्र अब अलरेडी युट्युब भिडियोहरू पनि पाइन्छ यसमा how to download from भनेर डाटा होइन। सो यो एलास्का सेटेलाइट बेस यो भर्टेक्सबाट, अनि त्यसबाट त्यो हेरे पनि भयो, नत्र यिनीहरूको यो डाटामा प्रब्लम गर्नु सर्भरमा प्रब्लम आएको कारणले अहिले चाहिँ देखाइरहेको छैन डाटा चाहिँ, नत्र यसमा के हुन्छ नम्बर अफ डाटाहरू देखाउँथ्यो। यो सर्च इरर भनिरहेको छ। सो अब यदि अब भनौँ भोलिसम्म मिल्यो भने फेरि अर्को दिनमा देखाउँला यो डाटा डाउनलोड कसरी गर्ने भनेर। सो नर्मल्ली अब यो यिनीहरू मेथडबाट हामी के गर्छौँ, डिजिटल इलिभेसन मोडल डाउनलोड गर्न सक्यो भन्नु खोजेको यसमा है। सो अब यो डिजिटल इलिभेसन मोडल अगाडि यसरी नै अब हामीले के गर्ने, ओपन टोपोग्राफीकोलाई मोजाइक गर्नु पर्दैन, बाँकी रहेको अरूलाई हामीले के गर्नुपर्छ, मोजाइक गरेर एउटा सिङ्गल फाइल चाहिँ बनाउनुपर्छ यसमा। सो यो ओपन टोपोग्राफीबाट डाउनलोड गरेको जुन डेटा हुन्छ त्यो अटोमेटिकली तिनीहरूले के गर्छ मोजाइक गरेर एउटा डाटा चाहिँ बनाइदिन्छ। जस्तो फर इक्जाम्पल अब यो अहिले डाउनलोड गऱ्यो भने टाइम लाग्छ 1.9 GB भएर, तर अब तिमीहरूले युज गर्ने बेलामा यो ओपन टोपोग्राफीबाट डाइरेक्ट डाउनलोड, यो I think यसमा एकाउन्ट नबनाए पनि मिल्छ होला यसमा है डाउनलोड गर्न, त्यो एकचोटि हेर्ने डाटा डाउनलोड। ल सो अब यो भयो यसमा। अब कसैलाई के क्वेसन छ यतिमा? कसैलाई केही क्वेसन छ भने भनौँ है।
नत्र अब हामी अब अर्को नेक्स्ट अप्सनमा मुभ हुन्छौँ यसमा। ओके ल, सो अब कसैलाई क्वेसन छैन भने अब के गरौँ भन्दाखेरि जस्तो हामीसँग डाटाहरू के हुन्छ एक्सेलमा पनि हुन्छ। अब एक्सेलको डाटालाई हामीले उसमा कसरी लोड गर्ने हैन, के अरे यो उसमा आर्कजिआइएसमा, र त्यो डाटालाई अब हामीले एक्सेलको डाटालाई के हुन्छ पोइन्टमा हुन्छ, त्यो पोइन्टलाई अब हामीले आफ्नो एरियाको जस्तो सेप फाइल कसरी बनाउने भन्ने छ। यसमा अब यो अलरेडी गिभन यो जुन ड्राइभ लिङ्क छ त्यो ड्राइभ लिङ्कको एक्सेल डाटा छ, सबभन्दा पहिला त्यसलाई डाउनलोड गर्ने। त्यो डाउनलोड गरिसकेपछि अब यो सबैलाई रिमुभ गरिदिए पनि हुन्छ है, यसलाई रिमुभ गरिदिए हुन्छ यो। सो अब तर यो हामीले युज गरेको जुन के भन्छ अरे डेम छ, त्यो डेमलाई चाहिँ सुरक्षित राखिराख्नु, अर्को दिनमा चाहिँ काम लाग्छ है फेरि यसमा। ओके, सो अब हामीले एक्सेल डाटालाई बनाउनु पऱ्यो, सबभन्दा पहिला एक्सेल डाटा एड गर्नु पऱ्यो। अब यसमा चाहिँ के छ भने एक्सेल डाटा डाइरेक्ट यहाँबाट लोड गर्न मिल्दैन, प्लस गरे जसरी गर्न मिल्दैन। सो त्यसका लागि सबभन्दा पहिला यो फाइलमा जाने, फाइलमा गएर यहाँ एड डाटा भन्ने छ, एड डाटामा यहाँ के छ एड एक्सवाई डाटा भन्ने छ। सो त्यसमा एड एक्सवाई डाटामा एड गर्ने। त्यसभन्दा पछि सुरुमा फर्स्टमा यहाँ के आउँछ फाइल, कुन फाइलबाट चुज गर्ने हो, यसमा फाइल आउँछ। जस्तो फर इक्जाम्पल मेरो डाउनलोडमा छ भने डाउनलोड्समा जाने, डाउनलोड गरेपछि यहाँ सिएसपी भन्ने फाइल छ है, सो एक्सेल डाटा भन्ने छ। त्यो एक्सेल डाटालाई पहिला गर्ने अथवा तिमीले अर्को आफ्नो टेबलमा राख्नु छ, यसमा ओके एड गर्ने। सो एड गरिसकेपछि अब यसमा के आउँछ, यो जुन हामीले एक्सेल फाइलमा जुन फोल्डरहरू के भन्छ त्यो कोलुमहरू बनाएको छ, त्यो कोलुमको भ्यालु चाहिँ यसमा चाहिँ देखाइदिन्छ यसमा यसरी है। सो अब हामीले के बुझ्नु पऱ्यो भने जस्तो फर इक्जाम्पल एक्सेलमा के छ, यो एसएन छ, स्ट्रिङ नर्दिङ हाइट छ, अर्को रिमार्क्स भन्ने छ। सो अब सुरुमा अब स्ट्रिङ भनेको हामीले के गर्नु पऱ्यो भने स्ट्रिङ भनेको हाम्रो के छ एक्स कोअर्डिनेट हो, नर्दिङ भनेको why coordinate हो, र जेडको भ्यालु राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। यसमा हाइट इन्फर्मेसन राखिदिने है। सो अब यो कोअर्डिनेट सिस्टम के छ, यहाँ जियोग्राफी कोअर्डिनेट सिस्टम WGS 84 छ, यसो केही पनि फरक पर्दैन। त्यसपछि बल्ल हामीले के गर्ने, ओके गर्ने। सो यसरी हाम्रो के आउँछ यो अब अर्को कुराको एक्सेलको डेटा जुन यो पोइन्टमाहरू छ त्यो पोइन्ट डाटाहरू हाम्रो केमा आयो यहाँ यसरी डिस्प्ले भयो। सो डिस्प्ले भइसकेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि हामीले यो जस्तो फर इक्जाम्पलका लागि पहिला पहिला हामीले सर्वे गर्ने बेलामा होइन, जस्तो ट्राभर्सिङ गर्ने बेलामा के छ डिटेल सर्वे गर्थ्यौँ, त्यो डिटेल सर्वेको डेटा यो हो यो होइन। सो अब हामीलाई त यो पोइन्टले के के जनाएको छ थाहा छैन। अब सुरुमा के गर्ने भने यो पोइन्ट भएको डाटालाई सबभन्दा पहिला यसमा डाटा एक्सपोर्ट गरेर सेभ फाइलमा कन्भर्ट गर्ने है। सो सबभन्दा पहिला के गर्ने, यो एड भइसकेपछि राइट क्लिक गर्ने, डेटामा जाने, सेभ के अरे एक्सपोर्ट डेटा गर्ने र सेभ फाइलमा गर्ने यसरी। सो अब मैले ओके गरिदिएँ यहाँ यो। अब यसमा एड गरेपछि अब सेभ फाइलमा बनेपछि सेभ फाइलमा चाहिँ यो डाटालाई एड भएको डाटालाई रिमुभ गर्दा पनि हुन्छ है। सो अब हामीसँग यो डाटा छ, यो डाटाबाट के बनाउनु पर्यो, टोपोग्राफिक म्याप बनाउनु पर्यो। सो अब त्यो टोपोग्राफिक म्याप बनाउनका लागि सुरुमा अब हामीले के गर्ने, एक्सपोर्ट डाटाको एट्रिब्युट टेबलमा हेर्ने, एट्रिब्युटमा कुन कुन इन्फर्मेसनहरू छ, सो इन्फर्मेसन अनुसारको अब हामीले के गर्ने हो, डाटा क्रिएट गर्ने हो। त्यसका लागि अब हाम्रो यो डाटालाई डिस्प्ले गराउनु पर्यो। अथवा यो के पनि हुनसक्छ भने जस्तो फर इक्जाम्पल अब यो सर्वे गर्ने बेलामा हामीले के गर्छौँ, पेपरमा पनि म्याप बनाइरहेको हुन्छौँ। पेपरमा म्याप बनाउन यति नम्बर पोइन्ट यसको कर्नर, बिल्डिङको कर्नर, यति नम्बर पोइन्ट यसको कर्नर भनेर राखिरहेको पनि हुनसक्छौँ। अथवा नराखेको छैन भने त्यसको लागि के गर्ने, यसमा यो लेबल फिचर भन्ने छ है। सो अथवा लेबल फिचर यहाँमा डाइरेक्ट गऱ्यो भने यहाँ रिमार्क्समा देखाइदियो यसरी। सो अब हामीले के गर्नु पर्यो, के बुझ्नु पर्यो भने जस्तो यो वाल भन्ने छ, यो भनेको बाउन्ड्री होला, आरसी भनेको अब भनौँ न फर इक्जाम्पलका लागि यो रोड कर्नर भन्ने छ, एलपी भनेको एउटा इन्फर्मेसन रिमार्क्समा लेखिरहेको होला, हामीले रिमार्क्समा सर्वे गर्ने बेला लेख्छौँ नि त सर्ट फर्ममा, बिसी भनेको बिल्डिङ कर्नर भनेर हो। त्यो अनुसारको अब हामीले के लेख्नु पर्यो, यो डाटाहरू छ। अब यो डाटालाई डिजिटाइज गरेर एउटा म्याप बनाउनु पर्यो। सो त्यसका लागि के गर्ने भने यो आर क्याटलग भन्ने छ, यहाँ आर क्याटलगमा जाने। आर क्याटलगमा गइसकेपछि अब हामीले अलरेडी फोल्डर कनेक्सन गरिरहेको छौँ, अथवा तिमीहरूले जस्तो ट्रेनिङको लागि एउटा फोल्डर बनाएको छौ भने त्यो जस्तो मैले यहाँ जिआइएस ट्रेनिङ भनेको छ, जिआइएस ट्रेनिङमा गएर के गर्ने, कुनै एउटा फोल्डर यसमा के गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँ न्यूमा जाने, न्यूमा गइसकेपछि यहाँ फाइल जियो डाटाबेस र पर्सनल जियो डाटाबेस अथवा जुन बनाए पनि हुन्छ है। सबै यो दुइटाको मेन रिजन भनेको के छ, जस्तो फाइल जियो डाटाबेस मैले आफ्नो बनाएको फाइललाई अर्कोमा सेयर गर्दाखेरि त्यसमा डाटा लस हुने चान्सेस चाहिँ हुँदैन होइन। तर अर्को यो पर्सनल जियो डाटाबेस बनाउँदाखेरि मैले मलाई आफूलाई बनाएको डाटाबेस अर्कोलाई सेयर गर्ने बेलामा कुनै पनि इन्फर्मेसनहरू के हुनसक्छ, लस हुनसक्छ। सो त्यही भएर नर्मली के अरे युज गर्ने बेलामा के गर्ने, फाइल जियो डाटाबेस बनाउने। अब फाइल जियो डाटाबेस बनाइसकेपछि यसमा यहाँ फाइल जियो डाटाबेस क्रिएट हुन्छ। अब यसमा नाम राख्न पनि मिल्छ यसमा, जस्तो फर इक्जाम्पल होइन GIS training भनेर मैले फाइल जियो डाटाबेस बनाएँ। त्यो बनाइसकेपछि अब हामीले के गर्ने भने अब यसमा कति नम्बर अफ फिचरहरू छन्, जस्तो फर इक्जाम्पल पोलिगन छन् कि पोइन्ट, अब यो भेक्टर डाटामा हो, पोइन्ट छ कि लाइन छ कि पोलिगन छ, त्यो अनुसारको अब हामीले के गर्ने, माइन्ड मेकअप गर्ने। जस्तो फर इक्जाम्पलका लागि मैले राइट क्लिक गरेँ यसमा, त्यो जियो डाटाबेसमा राइट क्लिक गर्ने, फेरि न्यूमा जाने, न्यूमा गइसकेपछि यहाँ फिचर डाटाबेस नबनाउने, फिचर क्लास बनाउने। अब फिचर क्लास बनाउने, फिचर क्लासमा अब क्लासको नाम राख्ने। जस्तो फर इक्जाम्पल मैले के बनाएँ, बिल्डिङ बनाएँ, बिल्डिङ बनाएँ होइन। सो बिल्डिङ बनाएँ, बिल्डिङ भने त्यसपछि यो टाइपमा एलएस टाइपमा के राख्दा पनि हुन्छ, नराख्दा पनि केही पनि फरक परेन। अर्को मेन हामीले चुज गर्नुपर्ने रिजन भनेको यो जुन टाइपमा छ फिचरको टाइप पोलिगन हो कि लाइन हो कि पोइन्ट हो। सो अब बिल्डिङ त के भन्छ पोलिगनमा आउँछ, पोलिगन क्रिएट, यसमा पोलिगन सिलेक्सन गर्ने। त्यसभन्दा पछि यो के भन्छ जोमेट्री प्रपर्टिज भन्ने छ, यसमा टिक गरे पनि हुन्छ नगरे पनि हुन्छ, केही पनि फरक परेन। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसके अब यहाँ कोअर्डिनेट सिस्टम चुज गर्ने आउँछ होइन। आइदर हामीले कुन कोअर्डिनेट सिस्टममा गर्ने हो अथवा हामीले एड गरेको जुन लेयरको छ अहिले यो एक्सपोर्ट आउटपुट भन्ने छ त्यो लेयरमा क्लिक गरे पनि भयो, अथवा त्यही नयाँ हामीले प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा कि जियोग्राफिक कोअर्डिनेट सिस्टम अथवा हिजो पढे अनुसार के तिनीहरूमा के के डिफ्रेन्सेस छ भन्ने पनि पढ्यो होला, त्यो राखे तापनि हुन्छ। अहिले मैले के गरेँ, यो लेयरको मात्र राखेँ, नेक्स्ट गरेँ। त्यसपछि यसमा पनि तिमीहरूले के राख्न सक्छ, एक्स why tolerance भनेको डिफल्ट राख्न सक्यो यसमा होइन, केही पनि गर्नु परेन। त्यसपछि नेक्स्ट गर्ने, त्यसभन्दा पछि यसमा पनि केही पनि नगर्ने, नेक्स्ट गर्ने र फिनिस गरिदिने, फिनिस गरिदिने। सो अब हाम्रो के छ, बिल्डिङको लागि सेप फाइल बन्यो। अब मलाई के गर्नु पर्यो फेरि, जस्तो फेरि इलेक्ट्रिक पोल छ, इलेक्ट्रिक अथवा भनौँ ट्री छ ल मानौँ, ट्री भनेको त्यो एउटा पोइन्ट हो नि त। सो अब फेरि के गर्ने, यो जियो डाटाबेसमा राइट क्लिक गर्ने, यहाँ न्यू फिचर क्लास बनाउने, फिचर क्लासमा जाने। अब मैले के गरेँ, यहाँ ट्री भनेर बनाएँ, ट्री भन्ने, त्यसका लागि पोलिगन नराख्ने, यसमा के राख्नु पऱ्यो, पोइन्ट फिचर राख्नु पऱ्यो। त्यसपछि अब नेक्स्ट नेक्स्ट गरेर हामीले के गर्ने, सिधै एन्डिङ गरिदिने। त्यसमा चाहिँ अर्को हाम्रो अर्को के होला, रोड फिचर होला। फर इक्जाम्पलको लागि फिचर क्लास बनाउने, रोड फिचरको पनि अब केमा डिपेन्ड हुन्छ भने हामीले डेटा लिने बेलामा रोडको डिफ्रेन्ट दुईवटा साइडपट्टिको कर्नर कर्नरको पोइन्ट लिएका छौँ या त सेन्टर लाइन मात्र लिएका छौँ। यदि सेन्टर लाइन मात्र लिएको छ भने त्यति बेला हामीले के गर्ने, लाइन फिचर बनाउने। यदि रोडको विथ नै लिएका छौँ भने त्यति बेला हामीले के गर्ने, पोलिगन फिचर बनाउने। सो अहिलेका कन्डिसनका लागि मैले तिनवटा डाटा भेक्टर डाटाको लागि लाइन, पोइन्ट, लाइन र पोलिगनका लागि मैले के बनाएँ, यहाँ रोडको लागि लाइन फिचर बनाइदिन्छु, लाइन फिचर। सो अब यसमा के गर्ने, एड गर्ने, यसरी नेक्स्ट नेक्स्ट गर्दै जाने है। सो नेक्स्ट गर्ने। अब हामीले के बनाउनु पर्यो, फिचर क्लास बनाउनु पर्यो यसमा होइन। सो त्यसका लागि के गर्ने, सुरुमा अब फर इक्जाम्पलका लागि यहाँ एक्सपोर्ट अर्को राइट क्लिक गर्ने, स्टार्ट एडिटिङ के भन्छ अरे यो बिल्डिङमा क्लिक गर्ने, बिल्डिङमा क्लिक गरेर यहाँ स्टार्ट एडिटिङ गर्ने, स्टार्ट एडिटिङ गर्ने। एडिटिङ गरेपछि अब यहाँ केही पनि आएन नि होइन यसरी। सो अब हाम्रो यहाँ के छ, एडिटर यहाँ छ। एडिटर यहाँ भइसकेपछि अब मैले यसमा यो अप्सनहरू आउँछ डिफ्रेन्ट। यो आइसकेपछि सुरुमा के गर्छु, तिमीहरूकोमा अप्सन आयो भने त्यहाँ यो लेखेको वाला अप्सन छ होला यहाँ क्रिएट फिचर भन्ने, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेपछि यहाँ बिल्डिङ आयो। बिल्डिङ आइसकेपछि यहाँ अब बल्ल एडिट गर्ने अप्सन, जस्तो फर इक्जाम्पलका लागि मानव यो बिल्डिङ एउटा होला होइन। सो यो बिल्डिङ एउटा सेपको होला फर इक्जाम्पलका लागि। यसरी सेप नर्मली बिल्डिङ यस्तो टाइपको सेप छ भने यसरी हामीले के गर्न सकियो, यहाँ बिल्डिङ चाहिँ बनाउन सकियो भन्नु खोजेँ यसरी। यहाँ होला, यो पोइन्टमा होला होइन। अब यो बनाउनलाई के गर्नु पर्यो भने हामीले ग्राउन्डमा क्याप्चर गर्दाखेरि बनाएको स्केच चाहिँ बनाउनु। यो एउटा बिल्डिङ भयो यसरी होइन। सो यो बिल्डिङ भयो। सो अब अर्को बिल्डिङ हुनसक्छ यहाँनिर, जस्तो फर इक्जाम्पल यो बिल्डिङ छ यहाँ होइन, यो के अरे बिसी लेखेको एउटा बिल्डिङ छ र अर्को पोइन्टहरू चाहिँ यसमा राख्नु पर्ने हो, यहाँ लेखेको छैन भने अब हामीले के गर्नु पर्यो, नर्मली के हुन्छ बिल्डिङको चारवटा पोइन्टहरू हुन्छ अथवा यो बिल्डिङ यहाँ आएर पनि जोडेको हुनसक्छ यसरी होइन। अब हामीले बनाएको ग्राउन्डको पेपर म्याप र यो चाहिँ म्यापहरूलाई के गर्नु पर्यो, टाइल गर्नु पर्यो। जस्तो फर इक्जाम्पलका लागि अब मैले यहाँ ट्री भनेर टिआर भनेको ट्री छ भने अब ट्रीको त हाम्रो के हो, पोइन्ट फिचर हो। अब यो ट्रीका लागि डिजिटाइज गर्नु पर्यो भने यहाँ पोइन्ट यो ट्रीमा क्लिक गर्ने, ट्रीमा यसरी पोइन्ट फिचर राख्ने, यसरी यहाँ ट्री आर भन्ने ट्री छ, यसरी जहाँ जहाँ ट्री छ त्यसमा हामीले के राख्नु पर्यो, पोइन्ट फिचर राख्नु पर्यो है। सो यो पोइन्ट फिचर राख्ने यसरी। सिमिलरली यो ट्री लेखेको छ यहाँ, यहाँ पनि ट्री लेखेको छ, अब नोटेसन के हो त्यो अनुसारको हामीले के गर्नु पर्यो, फिचर चाहिँ त्यसलाई दिनु पर्यो। सो अब त्यसपछि अब यहाँनिर जस्तो यहाँ बिल्डिङ छ, यहाँ यो बिसी भनेको बिल्डिङ कर्नर हो। अब यो एउटा बिल्डिङ बन्यो होइन, यसरी बिल्डिङ बन्यो, यो डबल क्लिक गर्ने है। सो यो बिल्डिङको लास्ट कर्नरमा चाहिँ डबल क्लिक गर्ने यसमा। सो अब यहाँनिर अर्को यहाँ बिसी छ यो, अब यसरी यो चारवटा एउटै जोडेको पनि हुनसक्छ, नजोडेको पनि हुनसक्छ। अब अर्को रोड डिजिटाइज गर्नु पऱ्यो, यहाँ के लेखेको छ, यहाँ रोड भनेर लेखिदिएको छ। कता छ यहाँ रोड भनेर लेखेको होला, यहाँ जस्तो फर इक्जाम्पल यहाँ रोड लेखेको छ भने अब यहाँ त रोडको विड्थ दिएको रहेछ होइन। सो अब हामीले के गर्न सक्यो, रोडहरू यसरी यो सेन्टर लाइन यसरी गएको पनि हुनसक्यो, यसरी यसरी रोडहरू जोड्दै जोड्दै कहाँसम्म रोड पुगेको छ होइन, यसरी रोडहरू जोड्दै जोड्दै जानु पऱ्यो। त्यो भनेको हाम्रो पेपरको म्याप अनुसारको म्याप चाहिँ बनाउनु पऱ्यो। यो चाहिँ रोड भयो। सो अब लास्टमा हामीले म्याप बनाउनुलाई के गर्छौँ, यसलाई जस्तो पनि यसलाई अफ गरिदियो भने यसरी यो फिचरहरू चाहिँ यसरी बनिरहेको हुन्छ। जस्तो यो ट्री दियौँ, यहाँ बिल्डिङ बनाएँ मैले, यो रोड भयो होइन। सो यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, ग्राउन्डबाट लिएको जुन एक्सेल डाटा छ अथवा टिएसबाट लिएको जुन डाटा छ त्यो डाटालाई डिजिटाइज गरेर यसरी हामीले के भन्छ टोपोग्राफी म्यापहरू चाहिँ बनाउनु पऱ्यो भन्नु खोजेको। अब यसलाई सेभ गर्ने बेलामा यहाँ स्टार्ट एडिटर छ, यहाँ सेभ गर्ने, त्यसपछि स्टप गर्ने। स्टप गरिसके अब यस्तो टाइपको बन्यो। अब हामीले के गर्नु पऱ्यो, बिल्डिङको जस्तो फर इक्जाम्पलको लागि अर्को पनि के हुन्छ भने बिल्डिङको टाइपहरू पनि हुन्छ, टेम्पोररी बिल्डिङ हो कि होइन अथवा पर्मानेन्ट बिल्डिङ हो कि, त्यो टाइप अनुसार पनि त्यसले यसलाई के गर्न सक्छ, यहाँ कलर दिन सक्यो। जस्तो फर इक्जाम्पल बिल्डिङकोमा यहाँ जाने, जस्तो यहाँ सर्च गऱ्यो भने टेम्पोररी बिल्डिङ भन्यो भने अब यो यस्तो टाइपको टेम्पोररी स्ट्रक्चर भनेर यसरी दियो। अब हामीलाई कस्तो टाइपको कलर राख्न मन लाग्ने होइन। सो जस्तो अब बिल्डिङ मात्रै दियो, यहाँ सर्च गऱ्यो भने यहाँ के दिन्छ, यसरी बिल्डिङको इन्फर्मेसनहरू दिइदिन्छ। अब जस्तो यो ग्लास बिल्डिङ होइन, टावर साइड ट्रेनिङ भन्ने छ। अब हामीलाई कस्तो टाइपको कलर राख्ने त्यो अनुसार राखे पनि हुन्छ, यसरी सर्च गरेर राखे पनि हुन्छ, अथवा यहाँबाट सिधै कलर दिए पनि हुन्छ। यसरी कलर दिए पनि यो हाम्रो के छ रेड बन्छ। अब यो रोडको डाटा छ भने रोडको लागि हामीले के गरेर विड्थ बढाइदियौँ, यसलाई ब्ल्याक राखिदियौँ रोडलाई, यो ब्ल्याक भयो। अब यो पोइन्ट डाटा भनेको ट्रीको डाटा हो। अब ट्री बनाउनु पर्यो भने यसमा ट्री भनेर सर्च गऱ्यो भने अब यस्तो टाइपको यो ट्रीहरू दिन्छ, यसरी रुखहरू होइन। अब यो ट्रीहरू राखे पनि भयो अथवा नराख्दा पनि हुन्छ। जस्तो यो ट्री छ भने यस्तो ट्री राख्ने, मैले यो साइज राख्ने, यसरी ट्रीहरू आउँछ। अब योहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, म्याप बनाउनु पर्यो पछि चाहिँ। सो अब के गर्ने भने तिमीहरूले सो आजको लागि भोलिको लागि हामीले तिमीहरूले के बनाएर आउनु पर्यो, यो सबै डाटालाई यसरी हामीले यो अहिलेको मैले गरेँ जसरी पहिला यो जियो डाटाबेस के अरे जियो डाटाबेस बनाउने, त्यसबाट फिचर क्लास बनाउने र बिल्डिङलाई एउटा डिजिटाइज गर्ने, रोडलाई एउटा डिजिटाइज गर्ने र यो अर्को भनेको अरू फिचरहरू जुन छ जस्तो ट्याप होला होइन, धारोहरू हुनसक्छ, अर्को भनेको कुनै एउटा के भन्छ त्यो चौतारोहरू हुनसक्छ, त्यो एरियालाई डिजिटाइज गरेर बनाइराख्ने र त्यो डिजिटाइज गरेको लागि भोलि हामीले म्याप कसरी बनाउने भन्ने कुराको इन्फर्मेसन चाहिँ भोलि म्याप चाहिँ बनाउन सिक्ने र अरू म्यापहरू गर्नु पनि सिक्ने भन्ने कुरा यसमा है। ल कसैलाई के क्वेसन छ आजको सेसनमा? सो आजलाई यति गरौँ। सो नेक्स्ट डेमा अरू उ चाहिँ गरौँला। सो आजलाई सेसनको लागि कसैलाई केही क्वेसन छ भने प्लिज है च्याट बक्समा लेख्नुहोस्। सो म चाहिँ अब आन्सर चाहिँ गरौँला। हेलो, कसैलाई के क्वेसन छ? कसैलाई के क्वेसन छ भने भन्नुहोस् है। सो नत्र आजको लागि यति नै गरौँ। सो नेक्स्ट डेमा गरौँला अरू बाँकी।